यो सहर प्रेमी भन्छ, काठमाडौँ प्रेमी भन्नुपर्छ। काठमाडौँ वास्तवमा सुन्दर सहर हो। सबैजनालाई म हार्दिक धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। र सँगैसँगै आज हाम्रो अघि पनि मैले भने प्रमुख रूपमा हामीले यो इस्युसहरू चाहिँ संसदमा उठाउन पर्छ र संसदमा उठाउने भनेको हामीबाट हामीले निर्वाचित गराएर पठाएका प्रतिनिधिहरू जो चाहिँ जस्तै अहिले हामीसँग सांसदजी हुनुहुन्छ, उहाँ म माननीय नभनिकन सांसदजी मात्रै भन्छु। माननीय यी शब्दहरू चाहिँ मलाई अलिक इलिसिट लाग्छ, अलिकति सामन्ती भाषा हो कि जस्तो, किनभने माननीय त हामी सबैमा उहाँ दिदीहरू अझ माननीय हुनुहुन्छ जस्तो लाग्छ, उहाँ सम्मानित हुनुहुन्छ। त्यसकारण सांसदज्यू अझै पनि मिठो लाग्छ। त्यसकारण चाहिँ सांसदज्यू प्रेमबहादुर श्रेष्ठ महर्जनज्यूलाई म धेरै धेरै धन्यवाद र welcome गर्न चाहन्छु। उहाँको आफ्नो स्थान पनि ग्रहण गरिदिन म अनुरोध गर्छु। त्यस्तै गरी यो कार्यक्रमका आयोजक पनि र सँगैसँगै आफ्नो क्षेत्रका विज्ञ हुनुहुन्छ, नेपाल पब्लिक हेल्थ एसोसिएसन नेपालको जुन जनस्वास्थ्यको बारेमा धेरै उहाँहरूले नै यो विषयवस्तुको आफ्नो विज्ञताको संस्था हो र यो संस्थाबाट उहाँहरू आयोजक साथसाथै आज प्यानलिस्टमा हुनुहुन्छ डाक्टर कृष्णमान साकेजी हुनुहुन्छ, उहाँ पिएचडी हुनुहुन्छ जनस्वास्थ्यमा र जनस्वास्थ्यको विज्ञ पनि हुनुहुन्छ। उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरेर हाम्रा आफ्नो क्षेत्रका विज्ञ र नेपाल साइकल सोसाइटीका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र लामो समयसम्म यो यातायातका कुराहरू, सस्टेनेबल ट्रान्सपोर्टेसनको बारेमा आवाज उठाइराख्ने यातायात विज्ञ तथा एक्टिभिस्ट सागरवन्त दाईलाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्छु र सबैलाई आफ्नो ठाउँमा आफ्नो आसन गर्न अनुरोध दिन्छु। र आजको प्रमुख उद्देश्य चाहिँ हामीले, मैले चाहिँ सुरु गर्छु अलिकति। साइक्लिङ भन्ने बित्तिकै मानौँ हामी डाँडा काँडा घुमघाम गर्ने रमाइलो मात्र धेरै जसो हामीले मात्र होइन, यो राज्यका निकायहरूले त्यसरी बुझेको छ कि धेरै जसो हामी जस्तै लबिङ गर्ने क्रममा म मेरो साथीहरू टिमहरू लबिङ गर्ने क्रममा मन्त्रालय अथवा मन्त्री सचिवहरूलाई कुरा बुझाउँदा तपाईँहरूले माथि डाँडा काँडामा तपाईँले घुमिरहनु भएको छ त, यहाँ किन तपाईँ चाहिँ यो साइकल बाटोमा साइकल लेन चाहियो त, तपाईँले किन पोलिसी यो त अलरेडी छ नि, तपाईँहरू जानुहोस् न भनेर धेरैजनालाई यसरी नै उहाँको बुझाइ राख्दाखेरि त्यो म चाहिँ अन्ध बुझाइ भन्छु होइन, यो राख्दाखेरि चाहिँ मलाई एकदम खल्लो महसुस पनि हुने, किनभने हामी डाँडा काँडा त आफ्नो ठाउँमा आफ्नो व्यक्तिगत उसलाई हो, तर वास्तवमा दैनिक रूपले साइक्लिङ चाहिँ एउटा यातायातको साधन हो। यो चाहिँ दैनिक रूपले मान्छेले मोटरसाइकल गाडी जस्तै चलाएछ, साइकलमा यदि हामी चल्यौँ भने काठमाडौँ त बाँच्दै त्यो सहर हुनसक्छ भन्ने हिसाबले त्यो हेतुले नै हामी साइकल चलाएर यो सम्बन्धी लागिरहेको हो। र अब चाहिँ यही विषयवस्तु चाहिँ उठान गर्ने क्रममा संसदमा पुसमा हुने लागेको संसदमा चाहिँ यो विषयवस्तुले चाहिँ अग्रिम र प्राथमिक एजेन्डाको रूपमा यसले लियोस्। जबसम्म यो विषयवस्तुको प्रस्थान हुँदैन तबसम्म यो एयर पोल्युसन, जुन चाहिँ एयर पोल्युसन नेपाल काठमाडौँ चाहिँ सबैभन्दा विश्वको सबैभन्दा पोल्युटेड वायु प्रदूषित सहरमध्ये पर्दछ। यो धेरै वर्ष भयो, आज भएको होइन, हिजो भएको, एक दुई वर्ष अगाडि भयो भने लगभग लगभग 8-10 वर्षदेखि कुरा उठिरहेको, तर प्रदूषित सबैले थाहा छ, तर यसको बारेमा कसैले केही काम गरेको देखिँदैन। त्यस्तै गरेर सडकको दुर्घटनाकोमा हेर्यो भने काठमाडौँ उपत्यकामा सडकको सञ्जाल, सडकको अनि काठमाडौँ उपत्यकामा चढेको गाडीको सङ्ख्या र यहाँको जनसङ्ख्याको हिसाबले यो 7 रिजनमा सबैभन्दा सडक दुर्घटना हुने ठाउँ पर्दछ, सहर पर्दछ यो। र नेपालभरिको सडक दुर्घटनाको 62% दुर्घटना काठमाडौँ उपत्यकामा हुन्छ। यहाँ चाहिँ हरेक दिन जस्तो तपाईँको 3-4 जना मान्छे बितिरहेको घटनाहरू न्युजमा आइरहेको, जुन चाहिँ हामीलाई लाग्छ नियमित आकस्मिकता हो, वास्तवमा त्यो नियमित आकस्मिकता होइन। किनभने जसले शरीर आफ्नो आफन्त गुमाएको छ, जो दुर्घटना परेको छ, तिनीहरूलाई धेरै ठुलो चोट हो। र यसको लागि यो सडक पनि आफै पनि दोषी हो, सडकको डिजाइनै हाम्रो समस्या, हाम्रो पोलिसी नै समस्या हो। र अर्को प्रमुख कुरा चाहिँ काठमाडौँमा हेर्नुहोस् है, जसको पनि घर घरमा सुगर छ, प्रेसर भएछ, अहिले हुँदा थाइरोइड भइसकेको छ, अहिले चिनेको मान्छेमा क्यान्सर बढिरहेछ, बच्चाले निमोनिया भइरहेछ। मेरो भर्खर 10 महिनाको बच्चा दुईवटा छ, उनीहरूलाई अस्ति भ्याक्सिन चलाउनु के अरे एमोक्सिस के अरे यो एजिथ्रोमाइसिन चलाउनु पऱ्यो, निमोनिया हुने चान्स भएर ब्रोङ्काइटिस भएर। त्यस कारण हरेक बच्चाहरूले यसरी एन्टिबायोटिक चलाउन थाल्यो भने हाम्रो भोलिको भविष्यको बच्चाहरू कस्तो हुनसक्छ? त्यस कारण यो विषयवस्तुको उठानमा संसदले नै, सांसदहरूले नै, उहाँहरूले नै यो विषयमा अलिक गहिरो चिन्तन मनन गर्नुपर्छ भनेर यो कार्यक्रम राखेको हो। र आजको मैले धेरै ठाउँ लिन, अब आजको सुरुवातमा हामी प्रेजेन्टेसन गर्न गइरहेछौँ। यसका लागि हाम्रा सागर मन्तजी हुनुहुन्छ, म दाइ नै भन्छु, सरी, सागर दाईलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। नमस्ते सबैलाई र आज यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद।
हामी अलि यो आज म यो दिगो सहरी यातायात भनेको के हो र हामीलाई यसमा चाहिँ नि किन महत्त्वपूर्ण छ हाम्रो समाजको लागि भनेर अलिकति व्याख्या गर्न चाहन्छु। र त्योभन्दा अगाडि मेरो अलिकति परिचयबाट म सुरु गर्न अनुमति चाहन्छु। मैले यो यातायात विषयमा काम गरेको करिब 25 वर्ष भइसकेछ र यातायात इन्जिनियरिङमा मैले सानो गाडीको लागि बाटो बनाउनेदेखि लिएर बच्चाहरूलाई खेल्ने बाटोसम्म चाहिँ नि मैले प्लानिङ र डिजाइनहरू गरिसकेको हुनाले र एउटा हामीले के भन्न चाहन्छु भने अब मेरो अनुभवमा चाहिँ नि जुन विदेशीहरू विदेशमा र वेस्टर्न कल्चरले गरेको मिस्टेकहरू हामी नदोहोऱ्याउँ। हामीले हाम्रो जुन हाम्रो समाज छ, हाम्रो जुन सहर छ, त्यसलाई चाहिँ नि हामी अब विदेशी के भन्छ वर्ल्ड ब्याङ्क भन्यो कि अर्थ अरू के भन्छ दातृ संस्थाहरूले चाहिँ नि जुन किसिमले हामीलाई यहाँ फ्लाइओभर चाहिन्छ, नभए चाहिँ हाम्रो ट्राफिक जामको लागि हामीलाई फ्लाइओभर चाहिन्छ भन्ने सुनिन्छ, बनाइरहेको छ, तर बनाएको 4-5 वर्षमा फेरि ट्राफिक जाम हुन्छ। त्यो म मेरो 25 वर्षको अनुभवले त्यही भन्छ। त्यसैले यो सामानहरू, यो सडक बनाउँदाखेरि कसको लागि सडक बनाउने र कुन साधनको लागि सडक बनाउने भन्ने चाहिँ एकदमै जरुरी छ। त्यसैले हामीले यो मेरो उद्देश्य चाहिँ नि हाम्रो सांसदजीहरूलाई हुन्छ, हाम्रो विज्ञहरूलाई, हाम्रो अझ प्रोफेसनल्सहरूलाई पनि, हाम्रो ट्राफिक इन्जिनियर, ट्रान्सपोर्टेसन इन्जिनियर, आइओईमा पढाउने जुन प्रोफेसरहरू छ उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि सडक भनेको सार्वजनिक यातायात, साइक्लिङ र पैदल यात्रीलाई चाहिँ प्राथमिकता दिएर बनायो भने चाहिँ त्यो दीर्घकालीन दिगो हुन्छ। नत्र भने हामी चाहिँ नि जुन चाहिँ नि विदेशमा चाहिँ जुन मिस्टेक भइरहेको छ त्यही दोहोऱ्याउन गइरहेको छौँ भनेर चाहिँ नि हामी त्यही कुरामा चाहिँ हामी अगाडि बढ्नेछौँ। र आज हामी कहाँ छौँ दिगो सहरी यातायात अथवा सस्टेनेबल अर्बन ट्रान्सपोर्टेसनमा भनेर कुरा गर्न जान्छौँ। अब स्लाइड देख्नुहुन्छ होला होपफुली है। दिगो सहरी यातायात भनेको के हो भन्दाखेरि एउटा कुरा है, अब धेरै जसो तपाईँहरू डेभलपमेन्ट सेक्टर अथवा चाहिँ नि मा कति आबद्ध हुनुहुन्छ, दिगो अथवा सस्टेनेबल भन्ने एउटा वर्ड चाहिँ एकदमै मिसयुज भएको छ होइन। जे कुरा पनि सस्टेनेबल, गाडीदेखि लिएर सस्टेनेबल हाउसिङ, सस्टेनेबल होइन, जे पनि एउटा दिगो भनेर चाहिँ नि एउटा त्यो ट्याग दिइसकेपछि त्यो एउटा चाहिँ नि राम्रो भन्ने किसिमको चाहिँ नि एउटा सोच हामी कहाँ जान्छ। तर हामीले यातायात विषयमा, यातायातको चाहिँ नि एउटा सेक्टरमा चाहिँ नि पैदल यात्री, साइक्लिङ र सार्वजनिक यातायातलाई चाहिँ नि हामी दिगो यातायात भन्छौँ। त्यो चाहिँ नि क्लियर हो। किनभने चाहिँ नि अहिले हाम्रो बिवाइडीदेखि लिएर डिपलदेखि लिएर होइन सबै नेक्सनहरू चलिरहेछ। प्राइभेट इभीलाई चाहिँ नि सस्टेनेबल चाहिँ नि हामी भन्दैनौँ। किनभने चाहिँ नि हो तपाईँको टेल पाइप एमिसन होइन, त्यो जुन चाहिँ नि के भन्छ गाडीको चाहिँ धुवाँ आउने त्यसमा चाहिँ नि कम हुन्छ, त्यो त क्लियरली छ होइन। हामीले तपाईँले इभीको चाहिँ नि एउटा के भन्छ गुगल मात्रै गर्नुभयो भने पनि अब प्राइभेट गाडीहरूमा 50% देखि लिएर चाहिँ नि ठुल्ठुलो ट्रकहरू चाहिँ 60% चाहिँ नि धुवाँ कम हुन्छ होइन इभी चलायो भने त्यो कुरा ठिक हो होइन, त्यो कुरासम्म ठिक हो। तर हामीले त्यो ब्याट्रीको लागि चाहिँ नि जुन लिथियम आयन त्यो एक्सट्र्याक्ट गर्नको लागि कति वन जङ्गल चाहिँ नि हामीले फाँडेर चाहिँ नि ब्याट्री बनाउँछौँ, देखि लिएर चाहिँ नि एनर्जी सोर्स त्यो चार्जिङ गर्न हाम्रो चाहिँ नि नेपालमा चाहिँ नि हामी एकदमै के फर्चुनेट छौँ कि हाम्रो इलेक्ट्रिसिटी, हाम्रो विद्युत चाहिँ नि हाम्रो हाइड्रोबाट आइरहेछ। तर कति ठाउँमा चाहिँ नि गाडी चार्ज गर्नलाई डिजलको चाहिँ जेनेरेटर लगाएको छ होइन, डिजलको जेनेरेटरले चाहिँ चार्जिङ स्टेसन चाहिँ अन गरेर गाडी चार्ज गरेर पनि देखाएको छौँ होइन। त्यो त हाम्रो सस्टेनेबल भएन नि होइन। र त्यसै गरेर चाहिँ नि अब ब्याट्री डिस्पोजलदेखि लिएर अनि कार्बन फुटप्रिन्ट गाडी बनाउन चाहिँ हामी जति चाहिँ नि सामानहरू युज गर्छौँ त्यसको कति मात्रा छ। र अर्को एउटा तपाईँहरूलाई कति कुरा थाहा छ कि थाहा छैन, इभी गाडी पेट्रोल गाडीभन्दा गह्रौँगो हुन्छ, त्यसको वेट हेभी हुन्छ।
वेट हेभी हुनाले के गर्छ भने त्यसको टायर हुन्छ नि, टायर चाहिँ धेरै चेन्ज गर्नुपर्ने, वेयर एन्ड टियर धेरै भएको चाहिँ तपाईँ यहाँ नेपालमा चाहिँ नि हामी बल्ल बल्ल युज गरिरहेको छौँ इभीहरू, तर चाहिँ नि बाहिर चाहिँ नि अब नर्वेदेखि लिएर युएसमा पनि धेरै युज भएको हुनाले ठुल्ठुलो गाडी हुन्छ, टायर चाहिँ धेरै चेन्ज गर्नु, त्यो टायरको पार्टिकल्सहरू चाहिँ नि त्यो के भन्छ नदीमा गएर खोलामा गएर चाहिँ माइक्रोप्लास्टिक भन्ने हुन्छ। हामी चाहिँ माइक्रोप्लास्टिकमा चेन्ज भएर चाहिँ धेरै खाना माछामा जाने कुरा चाहिँ नि त्यो रिसर्च हुँदैछ। त्यसैले चाहिँ नि प्राइभेट इभी भनेको प्राइभेट इलेक्ट्रिक भेहिकललाई चाहिँ हामी सस्टेनेबल मान्दैनौँ। र स्पेसली अर्बन प्लानिङमा जुन चाहिँ नि सहरी विकास अथवा सहरी योजना बनाउनुमा चाहिँ नि तपाईँले ट्राफिक जाम गर्दाखेरि पेट्रोलको गाडीको जाम होस् या त्यो सबैलाई चाहिँ इलेक्ट्रिकल भेहिकलमा कन्भर्ट गरे पनि इलेक्ट्रिकल भेहिकल पनि जाम हुन्छ, त्यो एउटा त्यो दायाँपट्टिको चाहिँ ग्राफिकले देखाउँछ। अटोनोमस भेहिकल भन्छ होइन, तपाईँले चाहिँ नि सान फ्रान्सिस्कोमादेखि लिएर अब दुबईमा पनि ड्राइभर बिनाको, ड्राइभर आफै चल्ने गाडी होइन, त्यो डेस्टिनेसन राख्ने कि उसले चाहिँ नि आफै चलाउँछ गाडी, ड्राइभर चाहिँदैन, अटोनोमस कार भन्छ, त्यो पनि आउँछ भन्ने चलन छ। र चाहिँ नि अब उबर लिफ्ट भनेको पठाओ होइन, त्यो सबै चले पनि जाम त भइहाल्छ नि होइन। गाडीमा पेट्रोल गाडी चेन्ज गरेर इलेक्ट्रिकल गाडी राख्यो भन्दैमा चाहिँ नि अर्बन प्लानिङ सहरी विकासमा चाहिँ नि त्यसले चाहिँ नि के भन्छ सहयोग गर्दैन भन्ने चाहिँ नि त्यो क्लियरै छ। त्यसैले यातायात विषयमा चाहिँ नि हामी के भन्छ प्राइभेट भेहिकललाई चाहिँ हामी सस्टेनेबल भन्दैनौँ। सस्टेनेबल भनेको के हो भन्दाखेरि चाहिँ नि हामी the most efficient use of space, हाम्रो जुन स्थान छ त्यसलाई चाहिँ हामी सबभन्दा राम्रो कसरी युज गर्न सक्छौँ र एनर्जी, हामी चाहिँ एनर्जी कुन कति के भन्छ एनर्जी युज गरेर ऊर्जा युज गरेर हामी मान्छेहरू अगाडि बढाउँछौँ, त्यसलाई चाहिँ हामी एसयुएम भनेको सस्टेनेबल अर्बन मोबिलिटीलाई भन्छौँ। र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने अब बेसिक कुरा अलिकति यो बेसिक कुरा लाग्यो तपाईँहरूलाई। सहर भनेको के हो भन्दा सहर भनेको हामी बिच दूरी कम गरेर सँगै बस्ने एउटा स्थान त हो। नभए चाहिँ नि मान्छेहरू चाहिँ एक घन्टा अगाडि एक घन्टा एउटा घर यहाँ एउटा स्कुल यहाँ टाढा टाढा बसेर त सहर बन्दैन नि। सहर भनेको सबै मान्छेहरू आएर चाहिँ नि व्यापार गर्न सजिलो, सहर राम्रोसँग सहज के भन्छ सहज जीवन बनाउनको लागि हामी सहरमा बस्ने गर्छौँ। त्यो भनेको स्पेस हाम्रो लागि स्थान चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले गाडी यो पिक्चर अलिकति राम्रो देखेको छैन, तर जुन स्पेस एउटा प्राइभेट गाडीले युज गर्छ त्यो स्पेसले चाहिँ हाम्रो सहरको गाडीहरूमा चाहिँ ट्राफिक जाम गराउने हाम्रो प्राइभेट गाडीहरूले हो। त्यसलाई नै हामी अब 40वटा गाडीलाई हामी एउटा बसमा कन्भर्ट गर्न सक्छौँ होइन। त्यसैले चाहिँ कम्प्याक्ट भएको हुनाले चाहिँ नि सबभन्दा एफिसियन्ट युज अफ स्पेस भएको हुनाले चाहिँ हामीले सार्वजनिक यातायातलाई प्राथमिकता दिने अथवा साइक्लिङलाई होइन, साइक्लिङ गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू चाहिँ सँगै जान सक्ने भएको हुनाले चाहिँ नि यातायात हिसाबले चाहिँ साइक्लिङ राम्रो होइन भनेर चाहिँ गर्छौँ। र एनर्जीको हिसाबले हिँड्ने, साइक्लिङ होइन, पब्लिक बसेसहरूमा चाहिँ इलेक्ट्रिकल बसेस भयो भने चाहिँ most efficient use of energy होइन, त्यो भएको हुनाले चाहिँ हामी त्यसलाई एफिसियन्ट के भन्छ सस्टेनेबल अर्बन मोबिलिटी भन्छौँ, नत्र कि ठुलो गाडीहरू र बसहरूलाई चाहिँ हामी भन्दैनौँ, प्राइभेट गाडीहरू। र किन दिगो सहरी यातायात चाहियो त भन्दाखेरि हामीलाई बाँच्न योग्य सहर बनाउनु छ भने दिगो सहरी यातायात एउटा अद्भुत अङ्ग हो। यसमा चाहिँ नि साइक्लिङ, पैदल यात्री र सार्वजनिक यातायातको तिनवटा टेवा दिएर मात्रै सहर दिगो बन्छ, लिभेबल सिटी होइन, बाँच्न योग्य सहर बनाउनको लागि चाहिँ नि यो तिनवटा यातायातको अङ्गहरू हो। यसलाई चाहिँ नि हाम्रो एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले बुझाउन खोज्नु चाहिँ नि सांसदजीदेखि लिएर हाम्रो आइओईमा पढाउने प्रोफेसरहरूदेखि लिएर हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको इन्जिनियर्सहरूदेखि लिएर सोटेनका ट्रान्सपोर्टेसन इन्जिनियर्सहरू सबैलाई चाहिँ नि बुझाउनु पर्ने कुरा चाहिँ नि गाडी भन्दा पनि हाम्रो साइकल र पैदल यात्री र सार्वजनिक यातायातलाई चाहिँ नि प्राथमिकता दियो भने चाहिँ नि बाँच्न योग्य सहर बनाउन सकिन्छ भनेर चाहिँ नि हामी भन्छौँ। र बाँच्न योग्य सहर भनेको हामीलाई सास फेर्नु पर्यो, हामीलाई स्वच्छ हावा चाहियो।
होइन, हामी चाहिँ धुवै धुवा भएको छ होइन, हामीलाई चाहिँ नि स्वच्छ हावा चाहियो, हामीलाई सहज यात्रा यहाँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ पुरा टाउको दुख्ने गरिकन होइन, घाचक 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 भएर होइन, म राम्रोसँग सरल यात्रा गर्न सक्नु पर्यो त्यहाँ। र हामीलाई आनन्दमय सामाजिक के अरे सार्वजनिक स्थान होइन, पब्लिक स्पेस हाम्रो कहाँ छ? अब मेरो पनि अब मेरो 2 वर्षको 3 वर्षको बच्चा र 1 वर्षको बच्चा छ। अब यो विन्टर ब्रेक भन्यो, स्कुल छुट्टी भयो, 2 हप्ताको लागि के गरौँ के गरौँ, कहाँ लगौँ कहाँ लगौँ होइन। अब कति चाहिँ मामा घर लग्ने होइन, उनीहरूको पनि हलिडे हुन्छ, यसो कहीँ घुमाउनु लगौँ भने ठाउँै छैन। लबी मलमा लगौँ भने त्यहाँ टुटुमा 1000 रुपियाँ दिनुपर्छ होइन, घन्टाको कतिचोटि लग्ने, एक हप्तामा कतिचोटि त्यहाँ लग्ने होइन, त्यो जाने ठाउँै छैन कि। अन्त टाउको दुखेर अब काम गर्ने, म चाहिँ काम छोडेर 2 हप्ताको लास्ट 2-3 विक्स चाहिँ बच्चालाई हेर्ने काम गरेँ। त्यसैले सार्वजनिक आनन्दमय टक्क लगाएर कतै यसो हाइकिङ जानलाई पार्किङ यसो नजिकैको ठाउँ एक दुई क्या 2-3 घन्टाको लागि चाहिँ लगौँ भन्ने स्थानै छैन। त्यसैले चाहिँ नि यसलाई चाहिँ नि हामी बाँच्न योग्य सहरका अब भन्न 3 महत्त्वपूर्ण अङ्गहरू चाहिँ भन्न सक्छौँ। र तर वास्तविकता के छ? हाम्रो प्रदूषणले ग्रस्त जीवन होइन, सबै अब यो हाम्रो गर्न नसक्ने कुरा त होइन। संसारको सहरहरूमा एकदमै न्यूनतम सहरहरू होला जहाँ चाहिँ नि तुवा मुसलधारे कालो धुवा भएरको चाहिँ गाडीहरू चल्ने जम्मा के भन्छ 10-20 वटाहरू छ। अरू अरू सबै संसारको सहरहरूमा सकिने, हाम्रो सहरमा चाहिँ नसकिने होइन, त्यो त हुनै नसक्ने। किन भन्दाखेरि चाहिँ अब त्यो पछि कुरा गरौँला, त्यसमै अब आउँछ। र होइन कलेज जाँदाखेरि होइन त्यो जुन बाटो बनाइरहेको ठाउँमा हिँडेर जानु परिरहेको छ, बच्चाहरूलाई चाहिँ नि हिँड्नको लागि त्यही धुवामा चाहिँ नि हामीले बच्चाहरूलाई चाहिँ नि अगाडि बढाइरहनु परेको छ होइन, हिँड्नु परिरहेको छ। त्यसैले यो हाम्रो वास्तविकता भनेको यही हो अहिलेको लागि। र पैदल यात्रीको लागि अहिले हुन त धेरै ठाउँमा होइन देखिरहनु भएको छ, साइडवकहरू फुटपाथ बनिरहेको छ। र हाम्रो तर के भइरहेको छ भने 99.99% ठाउँमा चाहिँ जहाँ चाहिँ फुटपाथ अहिले छ त्यहीँ बनाएको होइन। अब न्यु रोडमा चाहिँ नि अलिकति वाइडन गरेर चाहिँ नि अलिकति के भन्छ ब्यालेन्सको चाहिँ हेरेर चाहिँ नि स्थानीयको चाहिँ कुरा भएर अलिकति राम्रो भएको थियो, तर त्यो ठाउँ बाहेक अरू कुनै ठाउँ थाहा छ तपाईँलाई होइन वाइडन गरेको? यहाँ पनि हेर्नुहोस् न, यहाँ बच्चालाई लिएर त्यो फुटपाथ बनाउनु त बनायो, त्यति अरबौँ खर्च गरेर चाहिँ बनाएर, तर कसले युज गर्छ त त्यो होइन? त्यो खर्च किन गरेको? राम्रो गर्यो, साइकल फुटपाथ बनायो भनेर त भनौँला, चटक्क परेको रङ्गिन फुटपाथ भनेर चाहिँ फोटो खिचेर राखौँला होइन, ठुल्ठुलो। तर 90% अफ the के भन्छ फुटपाथहरू त्यस्तो बनिरहेछ नि। अब यो भिडियोमा पनि त्यही भन्दैछु म होइन, यो बनाइरहेछ, मान्छेहरूले यो हिँडिरहेको छ, बनिसकेर पनि हिँड्ने त त्यही हो। अब यो बन्ने ठाउँमा तपाईँहरूले यसको यहाँ त हामी मोटरसाइकलहरू गाडीहरू चल्दैन नि, यो पहेँलो गाडी यसलाई चाहिँ यहाँसम्म लगेर अलिकति वाइडन गरेर चाहिँ नि यहाँ अलिकति राम्रो बनाउन सक्थ्यो कि, त्यही पैसा त हो होइन त। त्यो योजना खै त, त्यो सोच खै त? हामीले ठेकेदारलाई जहाँ छ त्यहीँ चाहिँ राम्रो गरिदे भनेर चाहिँ ठाङटुङ दियो, तर अलिकति सोचेर मात्रै त्यो पैसा राम्रो खर्च गरेको भए बेटर युज हुँदैन थियो। यसमा बोल्ने को, यो विषयमा बोल्ने को छ? कोही छैन नि, सबैले चाहिँ नि। त्यसैले चाहिँ हामीले यो ठाउँमा अब जस्तै अब अरू अरू ठाउँमा यो एनइएको चाहिँ नि बक्सहरू राखिएको छ। अब यो कुरा चाहिँ अब अहिलेको जस्तै ब्रान्ड न्यू हो, तर ठ्याक्क लगाएर चाहिँ नि घरमा चाहिँ जोडेको छ। यसको उपयोग के हो? यहाँ चाहिँ अलिकति टाइम लाग्ला त्यो जग्गाहरू लिन यताउता होइन, तर यो अलिकति गाह्रो कुरा होला। अहिलेको कुरा त सजिलो थियो नि त नि होइन, सजिलो ठाउँहरूमा त गर्न सकिन्थ्यो नि वाइडन गर्ने कुराहरू। अपाङ्गको कुरा त अपाङ्ग मैत्री पूर्वाधारको त सबैले कुरा थाहा छँदैछ। यहाँ कुनै एउटा पूर्वाधार पनि के राम्रोसँग चाहिँ बनाइएको छैन। र त्यसै गरेर साइकललाई यो हामी सबैले भोगेको कुरा हो होइन। हामी दैनिक साइकल युज गरिरहेको बेला हामीलाई साइकल यात्रीलाई स्थान न्यून छ होइन, शून्य स्थान छ। कुनै कुनै भएको पनि जस्तै अब सबैले गर्ने अहिले कुरा आइरहेको चाहिँ माइती घरको चाहिँ नि साइकल लेन चाहिँ नि बनाएर कसैले युज गर्नै मिल्दैन त्यो, होइन? त्यो लगाएर एकैचोटि गएर चाहिँ नि हरेक ड्राइभवेमा हरेक घर छिर्ने ठाउँमा चाहिँ 2 फुटको चाहिँ नि त्यो के भन्छ खाल्डो जस्तो छ, त्यो साइकल चलाउनै मिल्दैन। स्कुलमा जाँदाखेरि बच्चाहरूलाई चाहिँ नि लग्दा साइकल चलाउँदाखेरि एकदम असुरक्षित छ, हाम्रो कुनै पूर्वाधार छैन। र स्थान भएको ठाउँमा पनि जस्तै रिङ रोडमा चाहिँ जुन हाम्रो चाहिँ नि दात्री संस्था भनौँ कि चाइनिजहरूले चाहिँ डिजाइन गरिदियो भन्यो, त्यहाँ त स्थान थियो नि त नि। मैले बुझेअनुसार त्यहाँ डिजाइनमा पनि साइकल लेन थियो रे, तर बनाउँदाखेरि कता हरायो हरायो, होइन? अब हामी अब इङ्ग्लिसमा बेगर्स क्यानट बी चुजर्स, हाम्रो सार्वजनिक यातायातको निकायहरूले कहिले पनि हाम्रो यो व्यवस्थित बनाउने एउटा सोच पनि राखेन। र अहिले पनि जस्तै अब 5 वर्ष अगाडि हाम्रो यातायात विभागबाट चाहिँ नि सङ्घीयबाट चाहिँ नि प्रदेशमा सबै सरेको छ, होइन? अब प्रदेशमा सार्दाखेरि पनि कुनै किसिमको के भन्छ राम्रो कुरा अथवा के भन्छ इम्प्रुभमेन्ट भएको छैन। त्यही के भन्छ जस्तै हामीलाई अब एउटा सानो माइक्रोबस 50-60 लाखमा आउँछ भने सुनेको थिएँ, होइन? तपाईँले एउटा माइक्रोबस चाहिँ किनेर चाहिँ नि व्यवसायहरूसँग चाहिँ नि कुरा मिलाउनु भयो भने हामीले रेजिस्टर गर्नको लागि कुनै बाधा छैन, त्यहाँ गएर एउटा डकुमेन्ट लिए मात्रै पुग्छ, तपाईँले चलाउन पाउनुहुन्छ। सरकारी न उसले नम्बर दिन्छ। त्यसैले संसारमा एउटा मात्रै सहर होला जहाँ चाहिँ नि म दुई तिनवटा सार्वजनिक यातायातको प्रोजेक्टमा अहिले म काम गरिरहेको छु। यहाँ चाहिँ नि हाम्रो एक्सपर्टहरू आएको थियो, होइन, वर्ल्ड ब्याङ्कहरूले हाम्रो बसहरूमा चाहिँ नम्बरै छैन भन्दाखेरि उनीहरू अचम्ममा कसरी डेटा कलेक्ट गर्ने त, यो बस कहाँ जान्छ कसरी थाहा पाउँछ भनेर त्यही हो। अनि त्यो उसलाई चाहिँ नि के कन्डक्टरलाई चाहिँ सोध्यो, बोलायो भन्दाखेरि हामीले डेटा कलेक्ट गर्न यस्तो गाह्रो भएको थियो कि, होइन? त्यसैले नम्बर एउटा बसको नम्बर पनि दिन नसक्ने हाम्रो सरकार छ, होइन? र प्रदेशमा आएर पनि त्यही हाल छ। पहिला चाहिँ सङ्घीयबाट हुन्थ्यो, अहिले पनि प्रदेशमा आएर पनि त्यही हाल छ, होइन? त्यसैले त्यसलाई चाहिँ कसरी चाहिँ नि अगाडि बढाउन बेटर गर्न सकिन्छ भन्ने कुरा हो। र यो चाहिँ नि एआईले जेनेरेट गरेको ग्राफिक्सहरू भयो, होइन? 20 वर्ष हामी यस्तै हुने हो भने 20 वर्ष 30 वर्षमा हाम्रो सहर कस्तो होला त? पुरा गगनचुम्बी स्काई स्क्रेपर बन्ला, हिल्टन बन्ला, होइन, तपाईँको म्यारियट बन्ला, होइन, पुरा 1% भनिन्छ, होइन, हेलिकप्टरबाटै गएर, होइन, बालुवाटारदेखि सिंहदरबार हेलिकप्टर जाला, होइन, मिटिङहरूको लागि। तर चाहिँ तल चाहिँ नि बस्ने सार्वजनिक मान्छेहरूलाई चाहिँ नि हामीले नसोचिकन सहर बनायो भने हाम्रो सहर चाहिँ कस्तो बन्ला त, होइन? हाम्रो सार्वजनिक स्थानहरूलाई चाहिँ प्राथमिकता नदिकन चाहिँ हामीले सहरलाई अन्धाधुन्दा चाहिँ बनायो भने चाहिँ हाम्रो सहर कस्तो बन्ला त? हामी के यो के भन्छ पब्लिक ट्रान्सपोर्टेसन, सार्वजनिक यातायात, साइक्लिङ, पैदल यात्रीलाई चाहिँ हामीले प्राथमिकता नदिने हो। र गाडी र मोटरसाइकल स्पेसली नेपालमा चाहिँ नि 80% रेजिस्टर्ड भएको चाहिँ मोटरसाइकल छन्, होइन? मोटरसाइकल तर मोटरसाइकलहरूलाई पुरा प्राथमिकता, उनीहरूलाई अहिलेकै गतिमा गयो भने चाहिँ नि महाराजगञ्जदेखि सातोबाट जान चाहिँ तपाईँको जाम काट्ने हरेक दिन, होइन, जाम भएको चाहिँ देख्न चाहिँ हामीले 10-15 वर्ष जस्तो लाग्दैन, यही गतिले जाने हो, होइन? त्यसैले हाम्रो सहर चाहिँ के होला त अनि 20 वर्ष जतिमा? त्यही हो, हरेक दिन सास फेर्न नसकिने खाले हुनसक्छ हाम्रो सहर, यही किसिमले चाहिँ अगाडि बढ्ने हो। र म अलि छिटो जान खोज्छु किनभने अलिकति समयको पाबन्दीले। हामी कहाँ चुकिरहेछौँ भन्दा नि विकासको परिभाषामै चुकिरहेछौँ कि होइन। हामी चाहिँ नि सार्वजनिक स्थल, सार्वजनिक सम्पत्तिलाई चाहिँ नि हामीले प्राथमिकता नदिकन व्यक्तिगत, होइन, पुरा के भन्छ घरहरू बनाउने अथवा चाहिँ नि फ्लाइओभरहरू बनाउने, ठुलो ठुलो बाटोहरू बनाउने, त्यसमा मात्रै चाहिँ नि किन ठुलो बाटो बनाउने भनेकै हाम्रो चाहिँ नि के भन्छ प्राइभेट गाडीहरूलाई चाहिँ नि छिटो बनाउन लागेको हो। त्यसैले यो पूर्वाधारको विकास मात्रै विकास हो कि भन्ने एउटा छ, होइन। अनि कहाँ चुकिरहेछौँ भन्दाखेरि कमजोर सरकार जसले चाहिँ नि सार्वजनिक सम्पत्तिलाई महत्त्व अझै बुझ्न सकेको छैन।
बाँच्न योग्य सहरमा सार्वजनिक सम्पत्तिको त्यसको रिलेसनसिप के छ त्यो बुझ्न सकेको छैन, होइन? अनि अब के भन्छ, हाम्रो सरकार र हाम्रो नागरिकले चाहिँ नि अलि यो विषयमा चाहिँ हामी सचेत हुनु पर्यो। सरकारी निकायहरूमा अस्पष्ट जिम्मेवारी, होइन? सडक विभाग भनेको गाडीको लागि सडक बनाउने हो, त्यो स्पष्ट छ। सडक विभागले गाडीलाई मात्रै सोचेर चाहिँ नि हाम्रो जग्गा पनि किनबेच गर्दाखेरि गाडी पुग्ने जग्गा भयो भने पुगिहाल्यो, होइन? 3 मिटरदेखि 6 मिटरको चाहिँ नि वाइड बाटो भयो भने 6 मिटरमा त दुईवटा गाडी चाहिँ मात्रै जान्छ, त्यसपछि चाहिँ नि फुटपाथलाई चाहिँ नि खै त बाटो, होइन? त्यो चाहिँ नि अब त्यसैले सडक विभागले प्राथमिकता चाहिँ गाडी गुड्ने बाटो भयो। प्रदेश यातायातको चाहिँ नि प्राथमिकता चाहिँ नि हाम्रो अहिलेको बसको रुट पर्मिट दिने मात्रै, त्यसमा कुनै योजनाहरू छैन, त्यो छ। र पैदल र साइकल यात्रीहरूलाई चाहिँ नि कसले चाहिँ नि हेर्ने? र हाम्रो ऐन नियमावली कार्यविधि, होइन, जनशक्तिमा चाहिँ असन्तुलन, होइन, त्यो क्लियर छैन। जस्तै सहरी विकास मन्त्रालय र भौतिक मन्त्रालयमा यो कुरा चाहिँ नि धेरै कुरामा चाहिँ कुरा मिलेको छैन। मापदण्ड र वास्तविकतामा जस्तै सडक 2070को चाहिँ नि मापदण्डले चाहिँ नि भनेको छ, होइन, त्यो चाहिँ नि भौतिक मन्त्रालयको चाहिँ नि भनेको छ 1.5 मिटरको साइकल लेन हुनुपर्छ, होइन, त्यहाँ फुटपाथको विड्थ पनि 1.5 मिटर हुनु परेछ भनेको छ। तर सडक विभागको अन्तर्गत भएको चाहिँ नि ठुल्ठुलो सडकहरूमा पनि साइकल लेनहरू छैन। त्यो किन राख्न सकेन त, आफ्नै मापदण्डमा भएको, होइन? र हाम्रो सहरी सडक मापदण्ड पनि छ, जुन 6 वर्ष त्यसपछि 6 वर्षपछि आयो, तर त्यो चाहिँ सहरी विकास मन्त्रालयले चाहिँ निकाल्यो। यसको प्रब्लम के छ भने उसले मापदण्ड त निकाल्यो तर उसको अधिकारै छैन। सडक त हाम्रो चाहिँ यता भौतिक मन्त्रालय सडक विभागको अन्तर्गत पर्छ, उसले सडकमा साइकल लेन चाहिन्छ यो जे भनोस् उसले सडक विभागले मान्दै मान्दैन। भनेपछि उसले जति चाहिँ यो सहरी सडक मापदण्ड राम्रो बने पनि त्यो कार्यान्वयन हुन सकेको छैन। र यो वास्तविकतामा पनि आधारित छैन, किनभने यो अब जुन कलेक्टर रोड सहायक सडकहरू भनेको छ, त्यसमा जति चौडा चाहिन्छ त्यति हाम्रो स्थानै छैन बनाउनु, अनि फ्लेक्सिबिलिटी पनि छैन। र लास्टमा पुगिसकेको छु म। यो चाहिँ नि अब हाम्रो निकायहरूमा योजना बनाउने धेरै चलन नै छैन, किनभने हामी अब राष्ट्रिय योजना आयोग त छ, होइन, त्यो पनि अब त्यसमा धेरै प्रब्लमहरू, तर वडाहरूको योजना बनाउने कसले त? वडामा चाहिँ नि सार्वजनिक स्थल कहाँ हुनुपर्छ, वडामा चाहिँ नि बाटोको यो बाटो कत्रो हुनुपर्छ, कतिवटा गाडी गएको छ, कतिजना मान्छे बसेको छ, कतिवटा मोटरसाइकल छ, त्यो हेरेर चाहिँ नि वडाको चाहिँ नि एउटा जस्तै मैले काम गर्दाखेरि चाहिँ नि एउटा बाटो वडाको बाटोको चाहिँ नि 5 वर्ष 10 वर्ष एउटा योजना हुन्छ। त्यही अनुसार चाहिँ नि के गरी चाहिँ नि त्यही अनुसार चाहिँ नि अब हामीले 5 वर्षकोमा चाहिँ अब बजेट राख्ने, अब तपाईँको चाहिँ नि के अरे जग्गाहरू चाहिँ लिनु पर्यो भने उनीहरूलाई मुआब्जा दिनको लागि कसरी मुआब्जा दिने, त्यो सबै चाहिँ नि हाम्रो प्लानिङमा हुनुपर्ने कुराहरू हामी कहाँ छैन, होइन? त्यसैले योजना बनाउँदाखेरि सर्वसाधारणको कुनै आवाजै छैन। हामीले राष्ट्रिय योजना आयोगको प्रोग्राममा तपाईँ हामी गएर चाहिँ केही भन्न गएका छौँ? राष्ट्र हाम्रो पनि होइन र, होइन? त्यो चाहिँ नि पुरा सरकारी निकायको, हाम्रो सरकारी निकायको चाहिँ नि मान्छेहरू मात्रै र चाहिँ नि ठुला ठुला मान्छेहरू मात्रै गएर चाहिँ बनाउने। अनि त्यसैले चाहिँ नि यो सर्वसाधारण जनताको आवाज भएको योजनाहरू बनाउनु चाहिँ नि सबै योजनाहरू बनाउनु जरुरी हुन्छ। र यसमा मैले चाहिँ जग्गा प्राप्ति ऐन 2034 को होइन, यो चाहिँ नि मैले किन राखेको छु भने यसमा चाहिँ के भनेको छ भने हाम्रो सरकारलाई कुनै सामाजिक रूपको कार्यको लागि जग्गा चाहिन्छ भने चाहिँ यो ऐनले हामीले मुआब्जा दिएर चाहिँ नि जग्गा लिन सक्छ भनेको छ।
तर सरकार पनि डराउँछ हैन, किनभने अब हाम्रो के भन्छ व्यक्तिगत सम्पत्ति चाहिँ सरकारले लिने भने चाहिँ ठुलो कुरा भयो। तर हामीले बुझाउनु पर्यो, अरू अरू देशमा पनि यो प्रब्लम सबै ठाउँमा छ, सबै देशमा छ। तर अरू अरू देशमा चाहिँ नि एउटा जस्तै तपाईँको अब 1 फुट लिने कि 10 फुट लिने, 10 फुट लियो भने उसको घर चाहिँ नि 20 फुट मात्रै छ भने चाहिँ नि हो जग्गा लिनुपर्छ। त्यो चाहिँ नि अब त्यो चाहिँ नि तपाईँको जुन चाहिँ नि अब चल्तीमा आएको चाहिँ नि भाउ छ त्यो तिर्नुपर्ने अथवा त्योभन्दा पनि अझ धेरै तिर्नुपर्ने, त्यस्तो त्यस्तो किसिमको चाहिँ नि के भन्छ योजनाहरू अथवा चाहिँ ऐनहरू चाहिँ बनाएर चाहिँ नि अगाडि बढेको हुन्छ। र चाहिँ नि त्यो मुआब्जा दिँदाखेरि पनि एकचोटि मात्रै दिने होइन कि, किन सरकारले पनि एकचोटि नदिन सक्ला होइन, 5 वर्ष 10 वर्ष लगाएर पनि सरकारबाट चाहिँ त्यो मुआब्जा लिन चाहिँ नि सकिने चाहिँ नि के भन्छ प्रोग्रामहरू हुन्छ। त्यसैले त्यसमा हामी आँटेकै छैनौँ। ल यो अलमोस्ट लास्ट एउटा इक्जाम्पल, यो म यतै ज्वागलतिर बस्छु, यो हरेक दिन गइरहने बाटो भएको हुनाले मलाई थाहा भएको। त्यो पुल्चोक ज्वागलबाट माथि पाटन ढोका जाँदाखेरि यहाँ पुल्चोक क्याम्पसको चाहिँ बाउन्ड्री वाल बनाइरहेको थियो होइन। त्यो बाउन्ड्री वाल किन इम्प्रुभ गर्नु पऱ्यो मलाई थाहा छैन, ठिकै जस्तो लाग्थ्यो होइन, तर ल बनायो भनौँ होइन। पुरा यतातिर बायाँतिर पहिलोपल्ट थियो, बिचमा चाहिँ नि निर्माण त्यो भत्काएर चाहिँ नि अब यही ठाउँमा नयाँ वाल बनाइयो भन्दाखेरि अब हुन त के भन्छ हाम्रो यता के अरे पुल्चोक क्याम्पस पनि सार्वजनिक सरकारकै क्याम्पस हो नि। यहाँ यो साइडवाक चाहिँ नि कन्टिन्यू गर्नको लागि के गरी योजना भएको भए 2, 4, 5 फिट चाहिँ नि खाली जग्गै छ पुल्चोक क्याम्पसमा। त्यो वाललाई नयाँ बनाउनको एकै ठाउँमा बनाउनको सट्टा अलिकति भित्र सार्ने एउटा कुनै प्रोग्राम भएको भए ललितपुरको होस् या उसको होस्, यो सबै चाहिँ अगाडि के भन्छ साइडवाक चाहिँ नि अथवा फुटपाथ चाहिँ कन्टिन्यू हुन्थ्यो होला नि। यो ठाउँहरू धेरै छन् यस्तो ठाउँहरू जुन चाहिँ होइन, यो अब प्राइभेट प्रपर्टीमा त होइन, सार्वजनिक अब स्थानीय त्यसमा त मुआब्जा दिन चाहिँ गाह्रो हुन्छ भन्यो होइन। जब बाटो पनि सरकारको छ, उताको जग्गा पनि सरकारको छ भने त्यो वाल सार्दाखेरि उताको त्यो जग्गा केही युजै भएको छैन होइन, ढिस्कै छ। त्यो ढिस्कोलाई काटेर वाल सार्दियो भने कति सजिलो हुन्छ। त्यति एउटा योजना बनाउनुको लागि धेरै साइन्टिस्ट हुनु पर्दैन नि होइन, त्यो एउटा प्लानिङको मात्रै कुरा हो। त्यसैले हाम्रो त्यो योजना बिनाको चाहिँ हामी सहरमा चाहिँ बसिरहेको छौँ। त्यसैले अन्तिम स्लाइड, हाम्रो जिम्मेवारी के हो त यसमा, अनि हाम्रो बाँच्न योग्य सहर बनाउनमा हाम्रो जिम्मेवारी के हो र हाम्रो सांसददेखि लिएर हाम्रो होइन सरकार, हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, त्यसको चाहिँ नि र हामी साइकल यात्री, साइकल प्रेमी, साइकलमा चाहिँ नि प्राथमिकता दिने सबैलाई चाहिँ नि हामीले चाहिँ नि के गर्न सक्छौँ भनेर चाहिँ नि बुझाउँदाखेरि मैले अघि यो प्रोग्राम सुरुभन्दा अगाडि भनेको थिएँ, साइकल भनेको एउटा यस्तो के भन्छ मोड हो जसले चाहिँ नि हाम्रो व्यक्तिगत रूपमादेखि लिएर देशको र हाम्रो चाहिँ सार्वजनिक सम्पत्तिलाई चाहिँ नि राम्रो गर्न सक्ने एउटा माध्यम हो। र हेल्थ मात्रै होइन कि हाम्रो सहर बनाउन सक्ने, सहरलाई राम्रो गर्न सक्ने चाहिँ एउटा माध्यम हो। त्यसैले चाहिँ नि मैले यो विषयलाई चाहिँ नि साइकल चलाउँदाखेरि मनोरञ्जनलाई मात्रै होइन कि हाम्रो समाजको लागि, हाम्रो व्यक्तिगतदेखि लिएर समाजको लागि पनि यसले चाहिँ नि राम्रो गर्ने एउटा साधन भएको हुनाले चाहिँ नि म चाहिँ नि हामी सबै यसमै चाहिँ लागेर चाहिँ अगाडि बढ्नको लागि प्रोत्साहन गर्छु र यही विषयमा मेरो चाहिँ यति नै हो। Thank you so much.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सागरबन्धुलाई। उहाँको यो जुन प्रेजेन्टेसन एक्चुअली भन्यो भने आजको मेन प्रेजेन्टेसनको यो धेरै नै इन्फर्मेटिभ र धेरै कुरा हामीले बुझेको छैन, धेरै कुरा बुझ्नलाई सजिलो पनि हुन्छ। र त्यही पनि धेरै पनि यो साइकल भन्ने सानो विषयवस्तु होइन, धेरै बृहत विषयवस्तु हो, यसमा धेरै चिजहरू ओगटेको हुन्छ। एउटा 20 मिनट अथवा आधी घन्टाको प्रेजेन्टेसनमा धेरै कुरा अटाउँदैन र यस्तो खालको प्रेजेन्टेसन हामी कन्टिन्यू गर्छौँ र धेरै स्ट्याटिस्टिक्सहरू छ, धेरै तथ्यहरू छ, त्यसमा पछि पनि हामी गर्छौँ। अहिलेको लागि चाहिँ हामी अब यो प्यानल डिस्कसनमा को तयारी गर्दै प्यानल डिस्कसनमा जान्छौँ। यो यता दुईवटा कुर्सी अझ छ।
अहिले मैले देखिरहेको छु हाम्रो यस कार्यक्रममा निमन्त्रणा स्वीकार गर्दै आइदिनुभएका केही मैले सम्मान गर्नुपर्ने, हामीले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू पनि छन्। जसमध्येमा एकजना हुनुहुन्छ नोबल राज वैद्य सर हुनुहुन्छ, उहाँ चाहिँ इन्जिनियर पनि हुनुहुन्छ। सर एकचोटि अगाडि आउनुहोस् न। किनभने मैले उहाँलाई किन नाम लिएको छु, उहाँलाई अगाडि किन मलाई बोलाइरहेको छु भने उहाँलाई किन गरेको छु भने विगतमा लामो समयदेखि उहाँ रोटरीमा रोड सेफ्टीको एउटा बोर्ड छ, उहाँ धेरै नै एक्टिभ हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको छ। सँगसँगै Society of Nepalese Nepal Road Safety Nepal भन्ने एउटा अर्को पनि संस्था छ, उहाँ त्यसमा एकदमै सक्रियको साथ लागिरहनु भएको छ र बृहत लामो समयदेखि विभिन्न रोड सेफ्टीको इस्युजहरूमा उहाँले गरेको कार्यक्रममा हामीलाई पनि निमन्त्रणा सहित त्यसमा सहयोगको लागि मौका दिनुभएको छ र उहाँबाट हामीले सिक्ने मौका पनि धेरै पाएको छ। त्यससँगै हाम्रो सहयोगको एउटा सहकार्यमा आइदिनु भएको विभिन्न साथीहरू जस्तै डल्लु साइकल कुचका हाम्रा मचाकाजीजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गर्नुहुन्छ। त्यस्तै गरी डब्लुसिसिएनबाट र अर्को नाम अलिकति जल जय साइकल हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ, उहाँलाई पनि आसन गर्न अनुरोध गर्दछु। र त्यस्तै गरी अर्को एउटा साथी पनि हुनुहुन्छ हाम्रो सुनिल आचार्यजी, उहाँ पनि यो साइकलको विषयमा एकदमै राम्रो लेखक हुनुहुन्छ, उहाँलाई पनि आसन गर्न अनुरोध गर्छु। त्यसअघि हाम्रो मलाई लामो समय 2008-9देखि नै हामीलाई 8-9को हाराहारीदेखि नै साइकल सिटी नेटवर्कमा लागिरहेका हामी साथीहरूलाई विशेष गरी मैले अघि शैलेन्द्रलाई देखेँ त उहाँले पनि निमन्त्रणा स्वीकार आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र चक्षु सिसिएनका प्रेसिडेन्ट उहाँलाई पनि धन्यवाद र आसन गर्न चाहन्छु। र हामी सिसिएनको क्रममा त्यतिखेर साइकल सिटीको कुराहरू उठाउनु सुरुवात दौडेकन हामीलाई एकदमै इन्सपायर गर्ने आशिक मल्ल दाई उहाँलाई पनि आसन गर्न चाहन्छु। र एसएसटिएनबाट विवेक गुप्ता उहाँलाई पनि आसन गर्न चाहन्छु। विवेक गुप्ता यातायातको विज्ञ हुनुहुन्छ, ट्रान्सपोर्ट इन्जिनियर, यो पुल्चोक क्याम्पसको फर्स्ट ब्याच पनि हुनुहुन्छ। अब हामी प्यानलिङमा डिस्कसनमा छ। यति लामो अब ममा पनि प्यानल डिस्कसन गराएको यो फर्स्ट मेरो अनुभव हो। ममा केही मिस्टेक हुने चान्सहरू धेरै नै छन्, त्यस कारण म अग्रिम क्षमा अहिले नै माग्न चाहन्छु। र आजको कार्यक्रममा हामी हाम्रा तिनजना प्यानलिस्टहरूसँग म क्रमैसँग आफ्नो विचार राखिदिन चाहन्छु। र विशेष गरी सुरुवातमा आफ्नो फ्रेटर्निटी जस्तै काठमाडौँ भएको एयर पोल्युसन पब्लिक हेल्थकै विषयमा कुरा गर्नु पर्दाखेरि पब्लिक हेल्थ एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो क्षेत्रको पिएचडी पनि हुनुहुन्छ र यो फ्रेटर्निटीमा सबै यो विषयमा सबै बोल्नुपर्ने पब्लिक हेल्थ र मेडिकल तपाईँ उता जानुभयो थुप्रै भेटिन्छ। त्यस्तै गरी सानसाना बच्चाहरू अहिले त्यो जन्मजात नै विभिन्न रोग लिएर आइरहेछ भनेपछि हामी बुढाबुढीको कुरा नगरौँ, वयस्कको कुरा नगरौँ, वयस्कको कुरा त्यसपछि गरौँला। त्यस कारण चाहिँ यो विषयमा तपाईँहरूले गर्न सक्ने र गर्नुपर्ने कुराहरूमा सायद हामीले चुकेको र समस्याहरूको बारेमा अलिकति कुरा राखिदिन अनुरोध गर्छु।
यहाँहरू सबैलाई नमस्कार। यो मौकाको लागि धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूसँग यो विशेष प्रकारको कार्यक्रममा सहभागी हुने मौका पाएँ। एकदम खुसी लाग्यो। आज विश्व साइकल दिवसको पनि त्यहाँ ब्यानर मैले देखेँ, ब्यानर ए पुरानो ब्यानर हो, तर जे होस् आज यो विषयमा हामी कहाँ छौँ भनेर यो जुन सहरी क्षेत्रमा दिगो यातायातको व्यवस्थापनको निम्ति अनि सहरी क्षेत्रको जनजीवनमा विशेष गरी प्रदूषण लगायत विभिन्न प्रकारको इस्युहरू उजागर गरिकन अनि हाम्रो जिम्मेवारीको कुराहरू हाम्रो जयन्त सरले प्रेजेन्ट गरिसक्नु भएको छ र धेरै धन्यवाद दिन चाहन्छु।
ब्यानर चाहिँ पुरानो ब्यानर।
यो हामी नेपाल जनस्वास्थ्य सङ्घ, नेपाल पब्लिक हेल्थ एसोसिएसन पनि यसमा हामी सहभागी हुन पायौँ। पब्लिक हेल्थ एसोसिएसन चाहिँ हजुरलाई अब यो पहिलोपटक भएको हुनाले म सानो परिचय पनि गर्न चाहन्छु। पब्लिक हेल्थ एसोसिएसन चाहिँ पब्लिक हेल्थ ग्रेजुएट्सहरूको, पब्लिक हेल्थ पढेका पब्लिक हेल्थ प्रोफेसनलहरूको एउटा नेटवर्क अर्गनाइजेसन हो, नेसनल लेभलको नेटवर्क अर्गनाइजेसन हो। हामीले अब पब्लिक हेल्थ प्रोफेसनलको हकहित विकासको निम्ति काम गर्छौँ र साथै देशमा पब्लिक हेल्थको प्रमोसनको निम्ति, पब्लिक हेल्थको प्रवर्धनको निम्ति, जनस्वास्थ्य, जनताको स्वास्थ्य प्रवर्धनको निम्ति र रोगको रोकथामको निम्ति हामी काम गर्न चाहन्छौँ। त्यसमा यो चाहिँ आफैमा अब समुदाय स्तरमा गएर हामी प्रोजेक्ट नै गर्ने त्यो प्रकारको त होइन, तर विशेष गरी देशको सरकारको पोलिसी निर्माणमा, पोलिसीलाई इफेक्टिभली इम्प्लिमेन्ट गर्ने कुराहरूमा गभर्मेन्ट र स्टेक होल्डरहरूलाई यो इस्युमा एडभोकेसी गर्ने काम हामी बढी गर्छौँ। अब अहिले जो इस्यु जो आएको छ एकदमै यो बृहत विषय हो, एकदमै तीव्र गतिमा बढ्दै गएको होइन, समस्या हुँदै गएको विषय हो। र यसमा एउटै मात्रै निकायले, एउटै मात्रै सरकारले मात्रै अथवा नागरिक समाजले मात्रै अथवा कुनै एउटा सङ्घ संस्थाले मात्रै गरेर सम्भव हुँदैन। यो चाहिँ बृहत विषय हो, यो बहुसरोकारवाला विषय हो है। त्यस कारणले गर्दाखेरि हामी अब जनस्वास्थ्य सङ्घ एउटा जनस्वास्थ्य कर्मीहरूको पेसागत संस्था हो, हुँदाहुँदै पनि हामीले यो जनताको यो प्रकारको इस्युहरूमा, जनसमुदायको यो इस्युमा, जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकारको यो इस्युहरूमा चाहिँ हामीले सरकारलाई सजग गर्नुपर्छ, सेन्सिटाइज गर्नुपर्छ, जनसमुदाय यो विषयमा हामीले सजग गराउनुपर्छ भनेर आफ्नो प्रकारले हामी लागिरहेछौँ। तर जति लागेछौँ, जति गर्नुपर्ने त्यो एकदम कम भएको छ। अनि अघि पनि कुरा आएको थियो, यसमा तिनवटा कुरा यो प्रकारको जो समस्या, जो इस्युहरू हाम्रो छ, आइरहेको छ, यसमा चाहिँ तिनवटा पक्ष, तिनवटा कुरा महत्त्वपूर्ण। एउटा चाहिँ जनसाधारण, जनसमुदाय, नागरिक समाजमा सचेतना, होइन, सचेतना धेरै आवश्यक छ। हामी आफैले बुझ्नुपर्ने छ कि यो विषयले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेछ, त्यसैले हामी आफै सजग भएन भने यो समस्या बढ्दै जान्छ, होइन। त्यसकारण हाम्रो बिचमा सचेतना एउटा महत्त्वपूर्ण कुरा हो। अर्को निम्ति यसको लागि चाहिने नीति नियम, पोलिसी पनि बन्नु पर्यो, किनभने नीति नियमले हाम्रो सबै व्यवहारहरू, संस्था, सबै कुरालाई गाइड गर्छ, होइन। उपयुक्त प्रकारको नीति नियम चाहिन्छ। नीति नियम मात्रै भएर भएन, त्यसलाई चाहिँ कार्यान्वयनको निम्ति नेतृत्व र समन्वय, यो तिनवटा पक्ष चाहिँ धेरै महत्त्वपूर्ण रहेछ, होइन। त्यसकारण हामी यो तिनवटै तहमा हामी चुकेका छौँ। जनसाधारण पनि हामी चुकेका छौँ, जनसाधारणलाई सचेत बनाउने कुरामा पनि चुकेका छौँ। यसको लागि आवश्यक नीति नियम छ, कतिपय नीति नियमहरू आएका छन्, भएका नीति नियम पर्याप्त नहुन सक्छ, तर भएका नीति नियमलाई पनि हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो कार्यान्वयन गराउनलाई हामीले सजग गराउन सकेका छैनौँ, त्यो प्रकारको लिडरसिप, त्यो प्रकारको कोअर्डिनेसन हामीले गर्न सकेका छैनौँ, होइन। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण विषय हो र यसमा हामीले आफ्नो क्षेत्रमा उहाँले हाम्रो इन्जिनियर वन्त सरले अघि राख्नु भएको छ, यो को जिम्मेवार अथवा मुख्यतया हामी यहाँ विभिन्न व्यक्तिहरू, विभिन्न प्रकारका निकायहरूको पनि प्रतिनिधित्व गर्छौँ, विभिन्न समाज समुदायको पनि प्रतिनिधित्व गर्छौँ। अब चाहिँ सायद आज हामी जति यहाँ छौँ, हामी यहाँ उपस्थित भएका सबै व्यक्ति, निकाय, सङ्घ संस्था जति छ, हामीले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने सायद यो इस्युलाई केही न केही हदसम्म न्यूनीकरण गर्न हामीले योगदान गर्न सक्छौँ भन्ने लाग्छ। र त्यसमा नेपाल जनस्वास्थ्य सङ्घ हाम्रो आफ्नो स्थानबाट तपाईँहरूसँग हातेमालो गरेर गर्नको लागि हामी काम गर्नको लागि तयार छौँ। विशेष गरी हामी नीति नियमकर्ताहरूलाई एडभोकेसी गर्ने, पब्लिक हेल्थको पर्सपेक्टिभबाट यो इस्युलाई उजागर गर्ने, जनसाधारणलाई यसमा सूचना दिने र सचेतना गर्ने कुराहरूमा हाम्रो भूमिका रहन्छ। हस्, मैले अहिले यति मात्रै राखेँ, अरू बाँकी कुराहरू फेरि विकल्प गरौँ।
हस् चाहिँ चुनावमा भोट दिएर सांसद हाम्रो यो यसको अन्तिम मुख्य प्रमुख त संसदमा हो यसको गन्तव्य, र संसदमा यी कुराहरू खासै धेरै बहस भएको देखिँदैन। र काठमाडौँमा भएको जुन एयर पोल्युसन, अझै तपाईँहरू रैथाने हुनुहुन्छ आफै, र रैथानेहरूले यो आफ्नो त्यो जुन चाइल्डहुडदेखि र अहिलेसम्मको यो एजसम्ममा कति काठमाडौँ चाहिँ चेन्ज भइसकेको, अझ बिग्रिसकेको होइन, त्यो समस्या भोगिसक्नु भएको अवस्थामा तपाईँहरूको राजनीतिक नेतृत्वदेखि लिएर आफ्नै पहलमा यो विषयवस्तुमा किन हामी पछि पऱ्यौँ होला, संसदमा यो कुरामा किन उठेन होला भन्ने एकदमै यो कुरा चाहिँ मनमा पहिल्यैदेखि राखिरहन्छ। तर अर्को कार्यक्रममा अझै मुख्य कुरा छ उहाँले यो अझै किनभने यो हामीले यस्तो पनि सांसदहरू छन् जो चाहिँ अलरेडी दुई तिनचोटि जितिसकेको छ क्या होइन, उहाँहरू अहिले यो फर्स्ट टाइम हुनुहुन्छ होइन सांसद, त्यस कारण पनि उहाँहरूलाई अझै पनि यसमा चाहिँ मौका छ है भन्न चाहन्छु। आफ्नो कुराहरूसँगै मेरो प्रश्न पनि मैले राखेँ ल, आफ्नो कुराहरूसँगै यसमा केही कुराहरू प्रस्ताव गर्न अनुरोध।
मैले रत्नरामजी, धेरै सम्बोधन नगरिकन साकिब सर, वन्द सर, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार। मैले धेरै कुरा गर्नुभन्दा म निर्वाचित भएको लगभग आज 2 वर्ष बितिसक्यो। मङ्सिर 4 गतेबाट आज पुस आइसकेको छ र यो बिचमा चाहिँ नि सबभन्दा पहिले मैले आफ्नो जुन एजेन्डाहरू उठाउँदा, एजेन्डाहरूको कुरा गर्दाखेरि संसदमा सुरुमा सबभन्दा पहिले सुरुमा त्यहाँ विभिन्न समय हुन्छ, सुन्ने समय, अब विशेष समय भन्ने कुराहरू सुरुमा सुन्ने समयमा मेरो पालो आउँदाखेरि मैले उठाएको सडक दुर्घटनाबाट उठाएको। मलाई यति पिन्च भएको छ कि अब उहाँले अघि सुरुमा भन्नुभयो नि, जसलाई चाहिँ नि त्यो एक्सिडेन्ट भएको छ त्यो घर परिवारलाई चाहिँ नि त्यसको पीडा थाहा हुन्छ। त्यो कुरा मैले उठाएको किनभने भन्दाखेरि हामी अब साइकल यात्राको कुरा, साइकल यात्रीहरूको कुरा मात्र होइन, यो साइकल एउटा हाम्रो स्वस्थ जीवन होला, तर त्यसले प्रदूषण त गर्दैन र सडक दुर्घटना पनि त्यति ठुलो ढङ्गले चाहिँ साइकलले गर्दैन। अहिले सडक दुर्घटना भनेको मोटरसाइकल बहुत कुदाउने कुराले चाहिँ नि त्यसमा चाहिँ बढी एक्सिडेन्ट हुने गर्दछ। युवाहरू मोटरसाइकल एक्सिडेन्टमै फेरि बितेको कुरा अहिले सुनिरहेका छौँ, हामीले न्युजहरू पढिरहेका छौँ। र त्यस्तै क्रममा चाहिँ नि रिङ रोड अहिले चाहिँ नि जुन ओभरपास बन्दैछ, मेरो घर चाहिँ नि यतातिर छ है, मेरो गुइटोल भन्ने ठाउँ छ, यहाँबाट अलिकति 10 मिनट हिँड्नुपर्छ। भोलडोका पुगेपछि मेरो गुइटोलमा त्यहाँ बना। अनि म बढी चाहिँ नि ग्वार्को केन्द्रित बिएनबी हस्पिटल त्यहाँ नजिकै छ, धेरै एक्सिडेन्ट केसहरू चाहिँ नि बिएनबी लान्छन् र त्यो बिएनबी लग्दा लग्दै धेरै मान्छेहरूले श्वास प्रश्वास छोडिसकेका हुन्छ एक्सिडेन्टमा, त्यस्तो ठुलो एक्सिडेन्ट हुन्छ। हामी ग्वार्कोमा कैयौँ चिज मैले आफ्नै आँखाले देखेका छौँ कि अब आफ्नो दिदीबहिनीहरू चाहिँ नि अब मोटरसाइकल पछाडि राखेर ल्याएको हुन्छ, मोटरसाइकल कुदाएको हुन्छ, मोटरसाइकल यति त्यहाँ कति बल्ट्याङ चाहिँ नि अब त्यो पल्टेर गइरहेको छ, त्यो पछाडि ल्याएको बहिनी चाहिँ स्वात्त फालिदियो, तर जुन चालक चाहिँ नि एकदम घिसार्दै अगाडि त्यो स्पिडमा अगाडि चाहिँ एकदम बल्ट्याङ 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 पल्टिरहेको ठ्याक्कै मेरो आँखाले देखेको। अनि उडेर हामी सबै गयौँ, एक्सिडेन्ट भएपछि त सबैतिर आउँछन् मान्छेहरू गएको, उहाँले कता कता यो हेलमेटको सिसाहरू फुटेर घोचेर यहाँ पुरा रक्तामै भयो। तर चाहिँ नि पछाडि आएको बहिनी चाहिँ नि के भइरहन्छ, ऊ चाहिँ उठेर आयो एक्सिडेन्टमा, अनि त्यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ नि उपचारको निमित्त बिएनबी पठायौँ। त्यो मेरो प्रत्यक्ष आँखाले देखेको। त्यस कारण मैले सडक दुर्घटना उठाएको कुरा र अहिले यो एक्सिडेन्ट मैले प्रत्यक्ष रूपमा देखेको कुरा मैले यसरी जोडेको। यस्तो धेरै एक्सिडेन्टमा चाहिँ म आफू संलग्न भएर चाहिँ त्यसको न्याय दिलाउनुको निमित्त पनि हिँडेको छु र अहिले 2 वर्ष हो म चाहिँ सांसद भएको छु। अब यहाँ मूलत चाहिँ आजको हाम्रो कुरा भनेको यातायात सम्बन्धी चाहिँ नि अब मन्त सरले चाहिँ धेरै कुरा व्याख्या गरिसक्नु भएको, त्यसमा नजाउँ। उहाँले भनेको कुरामा म 100% समर्थन गर्न चाहन्छु। अहिले मैले एकजना प्रभात स्कुल हाम्रो ट्यागलतिर तपाईँलाई थाहा होला, प्रभात स्कुल त्यहाँ ग्वार्कोको ओह्रालोमा छ। अनि त्यहाँ पनि यसरी नै चाहिँ जाम, ट्राफिक यस्तो जाम हुन्छ कि ग्वार्कोको जामले गर्दा त्यो माथि आउने र तल जाने भेहिकलहरूले को जामले ट्यागल सुन्धारासम्म चाहिँ जाम हुने गर्दछ अहिले। अनि उतापट्टि जाँदाखेरि त्यो करिवारसम्म जाम हुने गर्दछ, यस्तो मोड पछाडि पनि है। अनि त्यो कुरामा मलाई बडै च्युत लागेपछि अनि मैले स्कुलको त्यो प्रभात स्कुलको सरहरूसँग कुराकानी गऱ्यौँ, तपाईँहरूले यो तौरा चाहिँ 10 फिट हटाइदिनुहोस्, यता पश्चिमपट्टिको बाटो 5 फिट हटाइदिनुहोस्, धेरै यात्रा गर्ने मान्छेहरूलाई सजिलो हुन्छ। उहाँको फुटपाथको कुरा मैले 100% समर्थन गरेँ भने त्यो फुटपाथ बनाइदिनुहोस् र तपाईँहरूलाई चाहिँ चाहिने व्यवस्था चाहिँ म बजेट व्यवस्था गरौँला भनेर कुराकानी गरेर मैले कुरा उठाएँ, बढाएँ अगाडि। यसपालि चाहिँ नि 2 करोड रुपियाँको बजेट राखिदिएँ। त्यसले चाहिँ तपाईँहरू स्कुल बनाउनुहोस्, तर त्यो तहराबाट आएको त्यो सबै भड्काएर बाटोलाई चाहिँ फराकिलो बनाइदिनुहोस् र त्यो बाटो चाहिँ फराकिलो होइन मान्छे हिँड्ने फुटपाथ, किनभने तलबाट हिँड्ने मान्छे हुँदैन कि त्यो गाडी मोटरसाइकल यति चाप हुन्छ कि त्यो मान्छे हिँड्नलाई उहाँले देखाउनु भयो नि अघि यस्तो यस्तो काप काप काप्दै हिँड्नुपर्छ। अनि ढ्याक्क आएर उताबाट टर्निङबाट पनि आउँछ, सिधा पनि आउँछ, तलबाट पनि माथि जानु खोज्छ, अनि मान्छे त हिँड्नै नपाउने पल्ल परेर बस्नुपर्ने हुन्छ क्या। अब बाटो मान्छेको लागि हो कि साइकलको लागि हो कि मोटरसाइकल गाडी कसको लागि?
त्यस कारण यो कुरामा चाहिँ सहमति जनाइसकेपछि मैले प्रभात स्कुलको सरले अघि फोन गर्दै थियो, उहाँको त्यही कामको निमित्त म यहाँ छु, तपाईँ भेट्ने भयो यहाँ आउनुहोस् भनेर भनेको छु। अब कुरा के हो भन्दा त्यसको निमित्त अनि महानगरपालिकाको मेयर साहबसँग पनि कुरा र उहाँहरूले पनि 50 लाख रुपियाँ त्यो चोकको लागि राखिदिनु भएको छ। अब त्यो ग्वारको चोक चाहिँ 6 महिना पछाडि बनाउनुपर्छ भन्ने मेरो ध्येय। किन भन्दाखेरि त्यसो बनायो भने अनि जनता फुटपाथ हिँड्ने साइकल अथवा सबैलाई चाहिँ ठाउँ हुन्छ भनेर मैले एउटा उदाहरण मात्र दिनु खोजेँ। मैले अरू देशको कामहरूमा अब साइकल लेन ललितपुर महानगरपालिकाले यहाँबाट चाहिँ नि साइकल लेन नबढाए पनि लेनमा चाहिँ नि जुन खालको चाहिँ नि हाम्रो लेन चिन्ह राखेको हुन्छ नि होइन, ट्राफिक लाइन, त्यो चाहिँ नि ठाउँ ठाउँमा राखेपछि मैले उहाँलाई धन्यवाद दिएको थिएँ कि मेयर साहबलाई, तपाईँले राम्रो काम गर्नुभएको छ। साइकल लेनलाई चाहिँ प्राथमिकता दिनु भनेको हाम्रो आफ्नो एउटा चाहिँ नि जुन युवा जेनेरेसनले मात्र साइकल चढ्ने होइन कि बुढाबाहरू हजुरबुवाहरू जस्तो मान्छेहरूले पनि साइकल चढाएर पसल आउने गर्नुहुन्छ, तरकारी किन्न आउनुहुन्छ, उहाँहरूले पनि त प्राथमिकता हुन्छ। त्यो त हाम्रै स्थानीय बासिन्दालाई चाहिँ प्राथमिकता हुन्छ। अब मोटरसाइकल भनेको त तपाईँको एकछिनमा चाहिँ 5 मिनटमा चाहिँ नि सुन्धाराबाट पुल्चोक पुर्याउन सकिन्छ, तर साइकल हिँड्ने मान्छेहरू बिस्तारै जानुहुन्छ। त्यस कारण साइकल लेन आवश्यक। तपाईँले बनाउनु भयो, धन्यवाद। गोपुन्डोलदेखि जसरी चाहिँ साइकल लेन बनाएर चाहिँ जवाबुद्दीन कता पुर्याउनु भएको छ, मङ्गल बजारको जस्तो सानो गल्लीमा पनि राख्नु भएको छ, त्यसलाई अपडेट गराउने र साइकल चढ्ने बानी पनि गर्नुपर्छ भन्ने कुरा लागेको। अर्को कुरा म आफैले एउटा साइकल किनेर चढौँ कि भन्ने लागेको, तर टाइम बेफुर्सद कस्तो भने तपाईँले साइकल चढेर कहाँ हुन्छ, गाडी चढ्नु पर्ने मान्छे भन्छ क्या, म मोटरसाइकल चढ्छु, मेरो गाडी छैन। यो चुनावमा चाहिँ गाडी चढेर हिँड्ने होला, भोट माग्ने छिटो छिटो जानुपर्छ। तर अहिले चाहिँ नि म मोटरसाइकलमै हिँड्छु, संसदमा पनि मोटरसाइकल, सिंहदरबार जान पनि मोटरसाइकलमै जान्छु। अब कुरा साइकल चढेर जाँदाखेरि अब अलिकति अहिलेको जमानामा अब कस्तो भने मलाई चाहना छ, इच्छा छ, मैले यहाँ चाहिँ भन्नु खोजेको होइन, तर छिटो पुग्नु पर्ने भएको हुँदाखेरि मोटरसाइकल मैले उहाँले अघि फोन गर्दाखेरि म एउटा काममा थिएँ, यस्तो छिटो फास्टमा गएर त्यहाँ एउटा सिग्नेचर गरेर अनि त्यहाँबाट दौडेर फेरि आउँदाखेरि 2 मिनट ढिलो भयो होला यहाँ उहाँले बोल्दा बोल्दै होइन। अब त्यति चाहिँ नि छिटो पुग्नलाई चाहिँ नि अब मोटरसाइकल चाहिँ नि एउटा साधन भएको छ। तर मोटरसाइकल पनि अब इलेक्ट्रिक भेहिकल चाहिँ नि अब होला होइन, इभीको कुराहरू चाहिँ नि त्यसमा जोड दिने कुरामा त हामीले प्रदूषण उसमा चाहिँ नि राखेकै छौँ। तर कुरा के रह्यो भन्दाखेरि हामीले संसदमा अब बोल्ने कुराहरूमा अब आउने संसदको कुरा उहाँले राख्नु भएको छ। संसदमा मैले अघि एकजना हाम्रो दिदी बहिनी अथवा हुनुहुन्छ होइन, सुमित्रा कर्माचार्य यहीँ हुनुहुन्छ होइन हलमा, मैले अघि देखेको थिएँ, ओ हात उठाउनु भयो। यसो ल उहाँले हेर्नुहोस् त, उठ्नुहोस् न एकचोटि। उहाँले एउटा प्रोग्राममा मलाई चिफ गेस्ट बनाएर बोलाउनु भयो। मैले यहाँ उहाँलाई देखाएको थिएँ कि अघि यसरी तल जाँदाखेरि वासरुम जाँदाखेरि त्यहाँको देखाएको थिएँ। अनि कुरा के हो भन्दाखेरि उहाँले एउटा यो वायु प्रदूषणको विषयमा एउटा चाहिँ उहाँहरूले एउटा चाहिँ गोष्ठी नै गर्नुभयो यही पाटनमा अघि साल उसमा चाहिँ। अनि म त्यहाँ आफू चिफ गेस्ट भएर बोलेँ। हाम्रो के तुलाधर, भूषण तुलाधर होइन, भूषण तुलाधर, उहाँ साइकल चलाएर हिँड्नुहुन्छ अरे भूषण तुलाधर। अनि उहाँको कुरा सुनिसकेपछि म प्रभावित भएको थिएँ। र धेरैभन्दा धेरै कुरा चाहिँ हामी स्थानीयवासीहरू हामी यसरी हिँडेर हेर्दा हेर्दै र हामी साइकल चलाएर जाँदा हाम्रो चाहिँ सहर घुम्नलाई चाहिँ धेरै टाइम लाग्दैन। हामी आफ्नो गली गली बाटो चाहिँ सबैतिर चाहिँ सहर साइकल पनि लान सकिन्छ, अलिकति सिँढीहरू चढाउनु पऱ्यो भने बोकेर पनि लान सक्ने चिज भनेको साइकलै हो, अलिकति हतारमा जानु पऱ्यो भने पनि साइकलै हो। त्यस कारण साइकल चाहिँ एकदम चाहिँ अहिलेको लागि चाहिँ हाम्रो सहरलाई चाहिँ सुहाउँदो चिज हो। तर मोटरसाइकल गली गलीमा चाहिँ पुऱ्याउने बानी चाहिँ असाध्यै नराम्रो, जाँदा पनि हुन्छ। मोटरसाइकलवाला साथीहरूलाई चाहिँ फेरि रिसाउनु होला उहाँहरू, बिस्तारै जाँदाखेरि हुन्छ नि। म भर्खर यहाँ आइपुगेँ, यहाँ आरएस कन्याको गलीबाट आएको थिएँ, बुढी आमाहरू चाहिँ हिँड्दै हुनुहुन्थ्यो, तिनवटा बाइक स्टोन हुन्छ नि, के भन्छ, आवाज गरेर देखाउनु पुर्याएको। म त दिल्लो परेर म त साइडमा लाएँ। कसैलाई चाहिँ छोयो भने त झ्याप्पै जान्छ कि मान्छे, किनभने बुढी मान्छेहरूले चाहिँ छ्याप्प छुना साथी चाहिँ ड्याङ्ग लड्नुहुन्छ, लडेपछि चाहिँ टाउकोमा चाहिँ कता कता परिहाल्छ। त्यस कारण गल्लीमा चाहिँ साइकल पुऱ्याउने, मोटरसाइकल पुऱ्याउने होइन होइन। हामीले बरु यहाँ बिस्तारै हिँड्ने कुरा चाहिँ आफ्नो छुटको अधिकारको कुरा होला। मोटरसाइकलवाला गाडीवाला पनि गाडी पनि आउँछ, त्यो धेरै यस्तो गलीमा त गाडी चलिरहेको हुन्छ। यो समस्या छ। यसको लागि चाहिँ नि म लिखित रूपमा वायु प्रदूषणको विषयमा सङ्कल्प प्रस्ताव लाने यसपालि उहाँहरूलाई मैले वचन दिएको थिएँ, फेरि पनि सल्लाह गर्छु। दिपक उहाँ के अघि भूषण तुलाधर दाइलाई सुमित्राजीहरूसँग बसेर भनेको छु। अब आज वन्द सरसँग चाहिँ अब भेट भयो होइन, उहाँले फुटपाथको कुरा गर्नुभएको छ, मैले फुटपाथको लागि पनि समर्थन गरेकै छु। उहाँले धेरै ठाउँहरू चाहिँ नि अघि अहिले एउटा के छ भन्दाखेरि खुल्ला जग्गा गर्नुपर्ने, सार्वजनिक स्थलहरूलाई पनि खुल्ला गर्नुपर्ने उद्देश्यले चाहिँ नि ललितपुर महानगरपालिकाको सपोर्टमा सार्वजनिक ठाउँहरू, इन्जिनियरिङ क्याम्पस होस्, पार्किङ क्याम्पस सबैतिर चाहिँ नि खुल्ला पर्खाल, ठुल्ठुलो अग्ला पर्खाल भड्काएर खुल्ला गर्न खोजिरहेको छ बार राखेर। त्यसले चाहिँ नि एउटा ओपन स्पेस हुन्छ, हावा पनि त्यसरी नै जान्छ, मान्छेको ग्रिनरी हेर्ने पनि चाहिँ त्यो खालको जान्छ। इन्जिनियरिङ क्याम्पस, म इन्जिनियरिङ पढेको उहाँले भन्नुभयो, इन्जिनियरिङ क्याम्पस हामी पढ्दाखेरि त्यो पुरानो सबै भवनहरू अहिले जीर्ण भइसकेका छन् कि त्यो पर्खालहरू भड्काएर चाहिँ अहिले नयाँ बार राखेको, त्यसले सहरलाई चाहिँ सौन्दर्य बनाएको छ। उहाँको कुरा चाहिँ अलिकति सहमति चाहिँ त्यहाँबाट चाहिँ 5-10 फिट हटेको भए पनि केही फरक नपर्ने ठाउँ रहेछ नि त्यो त इन्जिनियरिङ क्याम्पस। त्यो चाहिँ योजना भएन, त्यो चाहिँ एकदम गल्ती नै भएको हो भन्ने मलाई पनि लाग्यो। मेरो पनि दिमागमा सधैँ जान्छ त्यो बाटो आउने गरेको छौँ होइन। सरी अलिकति पानी चिया। अनि म नि पहिला पहिला चाहिँ साइकलै चढेर आउँथेँ होइन। त्यस पछाडि अहिले मोटरसाइकल चढ्दा पनि त्यो बाटो अलिकति फराकिलो बनाउन पायो भने हुन्थ्यो भन्ने लाग्यो। तर फुटपाथ चाहिँ एकदम राम्रोसँग बनाएको छ, किनभने अहिले के अपाङ मैत्रीको कुरा पनि आएको। अपाङ मैत्रीमा चाहिँ नि तपाईँको चाहिँ नि मान्छे पनि फुटपाथमा पनि हिँड्नुको निमित्त जुन खालको बिचमा चाहिँ अहिले चाहिँ लत्तीले टेकेर हिँड्ने जुन खालको बनाएको छ त्यो अनिवार्य इन्टरनेसनल चाहिँ त्यो उनी हो, नम्सी हो, त्यो बनाइरहेको छ अहिले। तर अलिअलि चाहिँ त्यो बाटो चौडा गर्ने ठाउँमा सार्वजनिक चौडाइ सार्वजनिक जग्गाहरूमा त्यसरी बनाउँदाखेरि हुन्थ्यो। तर त्यसको निमित्त बृहत योजना साथ सहरी विकास मन्त्रालय होस्, भौतिक पूर्वाधार मन्त्रालय होस्, त्यो सबै मन्त्रालयहरूको सहमतिमा चाहिँ नि राम्रोसँग योजना बनाउन सकिन्थ्यो। अनि तपाईँले आज बोलाउनु भयो, म आएँ। म भौतिक पूर्वाधार विकास समितिको संसदीय समितिको सदस्य पनि। त्यो सदस्य भएको हैसियतले हामीले चारवटा मन्त्रालयलाई चाहिँ निर्देशन गरिराख्नुपर्छ। उहाँले गरेको काम राम्रो भएन भने हामीले चाहिँ समितिमा बोलाएर मन्त्रीलाई चाहिँ तपाईँले भएको यो भएन, ऊ भएन, हामीले यो गर्नुपर्छ भन्ने ठाउँमा सानो मिनी संसद भन्छौँ हामी त्यसलाई, त्यसको चाहिँ बैठक टाइम टाइममा हुन्छ। संसद नचलेको बेलामा पनि संसद त्यहाँ चलिरहेको हुन्छ त्यो समितिहरू। अस्ति पनि हप्ता दिनै चल्यो। मूलत त्यहाँ चाहिँ सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, चारवटा मन्त्रालय हामीले हेर्ने गरेका छौँ। त्यो मन्त्रालयहरूको विषयमा तपाईँले उठाएको कुरा म एउटा त समितिमै दर्ता गरिदिन्छु होइन तपाईँहरूको कुरा। दोस्रो, यसपालिको संसदमा उठाउने कुरा मेरो जिम्मा, म चाहिँ नि लिखित रूपमा प्रस्ताव पेश गर्ने विचार गरिरहेको, त्यस कारण त्यो योजनाबद्ध ढङ्गले जाने कुराहरू छ। र यो यहाँहरूको कुरामा चाहिँ म किन पनि 100% मैले चाहिँ समर्थन गरेँ भन्दाखेरि मानिसको बाँच्न पाउने मौलिक हक संविधानमा सुरक्षित छ। त्यसमा चाहिँ सबभन्दा पहिले वायु प्रदूषण, हामी अक्सिजन, हाम्रो सास कतिन्जेल रोक्न सक्नुहुन्छ तपाईँहरू? हामी सबैले रोक्न सकिन्छ? सास त छिन छिन चाहिने कुरा हो होइन। 10 सेकेन्ड रोक्नु पऱ्यो भने गाह्रो हुन्छ, मुख बन्द गरेर 10 सेकेन्ड, त्योभन्दा बढी रोक्यो भने त्यसले असर गरिहाल्छ होइन। त्यसकारण चाहिँ हामी श्वास प्रश्वास यति जीवनमा चाहिँ नभई नहुने, जब हामी श्वास छोड्छौँ हामी जीवन जान्छ भनेपछि यस्तो चाहिँ महत्त्वपूर्ण अक्सिजन लिने श्वास प्रश्वासको कुरामा चाहिँ त्यो प्रदूषणयुक्त चाहिँ श्वास लिनु पर्दाखेरि हाम्रो स्वास्थ्य के होला हालत। र त्यसमध्ये पनि संसारको सबभन्दा प्रदूषित सहरमध्ये काठमाडौँ उपत्यका परिसकेको छ। हामी सबैले थाहा छ, यहाँको रेकर्ड दिनानुदिन हेर्नुहोस् अनि त्यही कुरा देखिन्छ। यहाँ प्रदूषण सहर भएको हुँदाखेरि प्रदूषण मुक्त बनाउने कुराहरूमा अब लाग्नु जरुरी छ, युवा चेतना दिनु छ र हामी सबै मिलेर चाहिँ फेरि गर्नु छ। अघि साकी सरले भन्नुभयो नि, तिनवटा कुरा उल्लेख गर्नुभयो, मैले टिपेँ। नागरिक समाज जिम्मेवारीको हिसाबले होइन, हामी सबै जिम्मेवार छौँ, तर त्यसमा हामी चुकेका छौँ भन्नुभयो, एकदम राइट कुरा हो। यसरी नै हामीले चाहिँ हामी जिम्मेवार नेतृत्वमा बस्ने, म एउटा चाहिँ पार्टीबाट जितेको मान्छे है, तपाईँले पार्टीको नाम लिनुहुन्छ हुँदैन, म नेकपा एमालेबाट जितेको, यो यही क्षेत्रबाट जितेको हुनाले मङ्गलबजारमै कार्यक्रम गर्ने भएपछि म आएन भने त मेरो त नेगेटिभ मेसेज जान्छ होइन, अरू सांसदहरू त अब यो मङ्गलबजार त परेन होइन। त्यस कारण चाहिँ म जसरी नै आउँछु उहाँले भनेको थिएँ, त एकचोटि मलाई बिचमा सम्झाउनु भनेर भनेको थिएँ, उहाँले सम्झाउनु भएको छ, धन्यवाद। चाहिँ म टाइममै आएँ। तर मूलत चाहिँ नि हामीले यहाँहरूबाट उठाइएका कुराहरूलाई विशेषतया महत्त्वका साथ मैले आफ्नो ठाउँमा राख्छु र यो विषयमा म अलिकति गहन अध्ययन गर्ने अहिले बेला पनि आएको जस्तो मलाई लाग्छ। एक वर्ष मेरो चाहिँ संसारमा अनुभवमा अलिकति एक्सपिरियन्स चाहिन्छ भन्छ नि, सुरुमा गएको निर्वाचित म त ठुल्ठुलो मान्छेहरू सबै त्यहाँ बसेको होइन, राष्ट्रपति चुन्ने त्यहीँबाट, प्रधानमन्त्री चुन्ने त्यहीँबाट, हामीले त भोट हालिरहनु पर्छ त्यहाँ चुन्ने। अनि त्यो अनुभव चाहिँ हामीले चाहिँ यहाँ पत्रिकामा हेर्ने राष्ट्रपति र प्रधानमन्त्रीको फोटोहरू होइन, त्यहाँ त संसदमा गएर प्रत्यक्ष रूपमा आफूले सहभागी हुनुपर्ने। अनि त्यहाँ बोल्दाखेरि पनि अघि उहाँले सुरुमा भन्नुभयो नि माननीय भन्न पनि अब भने कसो कसो लाग्यो यो शब्द सांसद भन्छु भनेर भन्नुभयो नि, त्यहाँ त चाहिँ सबैलाई भन्नु पर्दैन, सम्माननीय सभामुखज्यू भनेन भने त त्यहाँ हुँदै हुँदैन। अनि सांसदहरू हामीले साथीहरूलाई भेट्दाखेरि पनि तिनी मान्यज्यू के भन्नु, नाम चाहिँ धेरैलाई कता हुँदैन, नामले भन्दा मिस्टेक पनि हुँदैन। मान्यज्यू भन्यो भने जसले भए पनि मान्यज्यू, उहाँ भेटे पनि मान्यज्यू, तपाईँ यो लोगो लगाएको सबैलाई मान्यज्यू भन्यो भने सकियो। मान्यज्यू नमस्कार भनेपछि नचिने नि चिने नि भयो, यो जाउँछ सांसद भनेर हामी आफैले भने त्यहाँ त 200 कति पैसा 100 पैसा 250 जना हुनुहुन्छ नि त्यहाँ होइन। त्यो सबैले अब राष्ट्रिय सभा उ गरेर हामी अब समानुपातिक भए पनि प्रत्यक्ष भए पनि सबै सांसदलाई हामी माननीय भन्छौँ। अनि यो माननीय भनेको शब्द कस्तो रहेछ भन्दाखेरि यो कुनै पनि त्यस्तो खालको चाहिँ शब्द होइन कि मान्न योग्य भएको हुँदाखेरि माननीय भन्ने भन्ने शब्द चाहिँ मैले शब्दकोशमा पढेको है। अनि मान्न योग्य किन बनाएको भन्दाखेरि यत्रो जनताको बिचमा प्रत्यक्ष निर्वाचन गरेर निर्वाचन क्षेत्र हामीले हेर्दाखेरि कति ठुलो होला होइन। मेरो निर्वाचन क्षेत्र गावाल, यता पाटन क्याम्पस, अनि यता गएर चाहिँ हामी धनन्तर बारे भन्छौँ नि युएन पार्क, अनि उता गएर लगनखेल होइन, अनि लगनखेल गएर चाहिँ सिधा यो के हाम्रो एन्फा सातोबाटो भएर चाहिँ सिधै ऊ लामातार लाखोरी भन्ने मानेद्वार काभ्रेसँग जोडिन्छ कि होइन। यताबाट पनि खोलै खोला बागमती मनो होला हनुमन्ते उता माथि गोदावरी खोला माथिसम्म जोडिन्छ। अनि यत्रो क्षेत्रबाट चाहिँ नि प्रत्यक्ष रूपमा चुनाव लडेर आएको म, अनि मलाई भोट हाल्ने मान्छे मलाई नचिनेर पनि भोट हाले हुन्छ कि त्यहाँ, किन मान्छे हुन्छ नि सबैले चिनेकै हुँदैन, भोट माग्न जाँदा नमस्ते नमस्ते भनेर हिँडेको हुन्छौँ, चिने त्यतिकै अब भोट हाले हुन्छ। तर मैले चाहिँ नि लगभग चाहिँ नि त्यति बेला चाहिँ 15,000 भोट ल्याएर जितेको। 15,000 मान्छेले म चिन्दिनँ, उहाँ सायद उहाँले पनि मलाई चिन्नुहुन्न कि होइन, त्यस्तो लाग्थेन। तर त्यो माननीय भनेको चाहिँ नि त्यो सबै मान्छेहरूलाई चाहिँ यो मान्छे चाहिँ नि ठिक छ भनेर मलाई बढी भोट दिएको हुनाले म जितेको। हाम्रो त शासन प्रणाली त्यही छ नि होइन। प्रत्यक्ष निर्वाचनमा चाहिँ नि जसले एक भोट मात्र चाहिँ नि बढी आयो भने ऊ जितिने अनि अर्को चाहिँ पछाडि पर्ने हाम्रो चाहिँ सिस्टम छ। त्यो सिस्टममा चाहिँ म अगाडि बढेको मात्र हुँ। मलाई चाहिँ मान्ने हिसाबले होइन कि मलाई सपोर्ट गर्ने भनेको त्यो 15,000 जनतालाई सपोर्ट गरेको हुन्छ। त्यो 15,000 जनतालाई यो साइकल लेनमा वायु प्रदूषणमा लगाउन सक्यो भने धेरै ठुलो कुरा हुन्छ मेरो तर्फबाट है। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि हामी जनताको सपोर्टबाट आएको मान्छे जनताकै निमित्त काम गर्ने हो। त्यसकारण यो जनताको निमित्त काम गर्ने भएको हुँदाखेरि मैले धेरै कुरा भन्दा पनि जनताको स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, स्वास्थ्यसँग सम्बन्धित कुरा हो। यी सबै कुरा भएको हुँदाखेरि यसलाई महत्त्वका साथ मैले अगाडि बढाउने कुराहरूमा यहाँहरूको चाहिँ भनाइ, यहाँले दिनुभएको जुन खालको चाहिँ अब एक खालको चाहिँ आवाज, त्यो आवाजलाई हुबहु मैले चाहिँ टिपेर अहिले मैले जब्त लिएको छु। अहिले दिनुहुन्छ भने उहाँले दिनु त्यो नोटहरू पनि दिनु होला, म माग्नु होला। त्यो सबै कुरालाई चाहिँ नि संसदमा उठाउने कुरा यहाँहरूलाई साक्षी राखेर म वचन दिन चाहन्छु कि आगामी संसदको बैठकमा पहिलोचोटि नभनौँला, मेरो पालो आएको बेलामा मैले त्यहाँ सिरियल मिलाएर विशेष समय लिएर, अब विशेष समयपछि अलिकति लामो समय हुन्छ। मैले अस्ति चाहिँ नि विशेष समय मलाई चाहिँ दिँदाखेरि 6 मिनट दिएको थिएँ, मैले चाहिँ 7 मिनट जति बोलेँ। त्यति बेला चाहिँ यो खोला प्रदूषण, खोलाबाट छोड्ने जग्गाको सम्बन्धमा र त्यहाँ एउटा चाहिँ नि अध्यादेश ल्याएर चाहिँ नि सर्वोच्चले चाहिँ नि फैसला गरेपछि धेरै जनतालाई मर्का पर्यो भन्ने सवाल र त्यो बोलेको लगत्तै चाहिँ नि एक महिनापछि फेरि बाढी आइहालेछ। त्यस कारण त्यो विषयमा चाहिँ बोलेको थिएँ। र अहिले चाहिँ वायु प्रदूषणको विषयमा म त्यसै गरी चाहिँ विशेष समय लिएर बोल्ने एउटा अवसर मिलाउँछु। त्यसका निमित्त म यहाँहरू सबैलाई चाहिँ नि जुन आज बोलाउनु भएकोमा रत्नाजीलाई चाहिँ हार्दिक धन्यवाद। यहाँहरू सबैलाई विश्वास दिलाउँदै मेरो दुई शब्द अन्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सांसदज्यू। अझै पनि माननीय म चाहिँ भन्ने पक्षमा छुइनँ, अब त्यो जोक पनि गर्नुपर्छ कहिले अलिकति हँसाउँ भनेको नि हो। किनभने संसदमा हेर्ने भने माननीय भनेको मान्न योग्य हो, तर यसो हेर्छु सबैजना त्यत्तिकै मान्न योग्य त छैन है, होइन? अब हामीलाई पीडा छ नि त, हामीले भएको दुखाइहरूले हेर्दा चाहिँ त्यहाँ मुखरित हुँदैन। बरु सांसदजी तपाईँ अहिले जसरी कुरो राखिदिनु भएको छ, यहाँ हामीले त यो इस्युमा बोल्नको लागि समय पनि नदिने मान्छे धेरै छन् चाहिँ, होइन? त्यसकारण चाहिँ हाम्रो गुनासोहरू धेरै छन्। खैर, तर तपाईँको तर्फबाट जुन कसरी यो जस्तै वायु प्रदूषणको लागि जुन चाहिँ सङ्कल्प प्रस्ताव लाने भन्ने कुराहरू आयो, यो चाहिँ एक्चुअली हाम्रो गोल चाहिँ यो हो। यो कार्यक्रम गर्नु मात्र, यहाँ बोल्न सुन्नु मात्र हामी आएको होइन। एक्चुअली हामी रिजल्ट ओरिएन्टेड भएर कुरा गर्दा हाम्रो खासमा अहिले म तपाईँलाई स्पष्ट गर्छु, हामीले धेरै थोरै बोल्ने अनि सांसदहरूलाई चाहिँ धेरै बोल्न लगाउनु र यो विषयमा चाहिँ बोल्नुपर्छ र भोलि यो बोले मात्रै हुँदैन, त्यो ठाउँमा यो गर्छु भने उहाँको सङ्कल्पै अथवा त्यो प्रोमिसै गर्नको लागि चाहिँ तपाईँहरूलाई एउटा नैतिक रूपले बाध्य गरेर पनि कार्यक्रम राख्यो है, होइन? जो समितिमा अनि अर्को दर्ता गर्ने भन्नुभयो, यो पनि एकदम राम्रो कुरा आयो। र अर्को एउटा सांसदज्यू, जस्तै वायु प्रदूषणको पनि आफ्नै क्षेत्र छ, धेरै भेग, त्यो एकदम भेग इस्यु हो होइन, त्यसलाई अब जनस्वास्थ्य अझै भेग छ, तर अनि ट्रान्सपोर्टेसनको इस्यु अझै त्यो पनि भेग नै छ, बृहत छ, तर सबै कुराहरू चाहिँ एक आपसमा जोडिएको अन्तर्निहित छ। र त्यसै गरिकन एउटा चाहिँ हामी के भन्छ, हामी अलिकति सांसद यो साइकल प्रेमी भएर होला अलिकति बायस पनि हुन्छ कि यो कुरामा। हामी यो साइकलको मात्र पनि एउटा चाहिँ प्रस्ताव पेस गर्नु पऱ्यो क्या, सकिन्छ त्यो सबैलाई जोडेर। किनभने हामी कहाँ समस्या के छ भने पोलिसीदेखि लिएर नेपाल सरकारको पोलिसीदेखि लिएर मदेखि नै यो जब इन्ट्रान्स हुन्छ नि राज्यको, तपाईँको जब यो इस्युलाई छिर्नको लागि मेन गेट भनेको पोलिसी हो क्या, त्यो पोलिसीमै धेरै अभावहरू छ कि पोलिसीको इन्ट्रान्स गेटमै राज्यको संयन्त्रमा छिर्ने इन्ट्रान्समा नै साइकललाई रोकिएको छ क्या, त्यसलाई छिर्नको लागि त्यो प्रवेशद्वारै ओपन छैन क्या। त्यसकारण चाहिँ पोलिसीमा भएको सानोतिनो कुरा भयो होला, त्यो काममा खासै त्यति लागु भएको देखिँदैन। अब पोलिसीदेखि लिएर यसमा चाहिँ अलिकति बृहत रूपमा अध्ययन अध्यापन गर्दै अनि यो तपाईँको विधानहरूमा पनि ऐन कानुनमा ल्याउनु पर्छ जस्तो लाग्छ। यसको लागि चाहिँ सांसदहरू तपाईँ जस्तै तपाईँसँग मन मिल्ने अरू पनि सांसदहरू खोज्नु होला, हामी पनि खोज्छौँ। हाम्रो लागि चाहिँ यो साइकलको विषयमा हाम्रो आफ्नै सांसदहरूको प्यानल पनि बनाउन इच्छा छ कि, ताकि भोलि यसमा वास्तवमै कार्यान्वयन होस् न, होइन? काम यहाँ किनभने त्यो रहर हुन्छ, काम भइरहेको छैन भन्यो भने त्यो प्यानल धेरै समस्या आउँछ। म यतिमा फेरि तपाईँको हामी पालो जान्छौँ। समयको अझै अब सँगै तपाईँहरूमध्येमा कसैले आफ्नो क्वेसनहरू राख्नु पऱ्यो भने आफ्नो मनमा राखेर प्लिज उठाउन सक्नुहुन्छ, हात उठाउनु होला। हामी अहिले दुईजनालाई यो मौका दिन चाहन्छौँ, प्लिज राख्नु होला, किनभने हामीले बोल्ने ठाउँ यो हो है।
सबैजनालाई नमस्कार है। खास मैले चाहिँ अघि छुटेको एउटा कुरा थप्न मात्रै खोजेको के हो भनेको सांसदज्यूले जुन कुरा गरिरहनु भएको छ हाम्रो अनि हाम्रो
तपाईँको यसो नाम पनि भन्नुहोस् न यसो जनतालाई।
हजुर, म ज्योत नारायण पटेल, हजुर, म पेसाले जनस्वास्थ्यकर्मी, रिसर्चर, अनुसन्धान गर्छु। उता म नेफाको चाहिँ लाइफ मेम्बर पनि हो र एनसिएसको मेम्बर पनि ड्युटी। अनि सांसदज्यूलाई के कुरा राख्न खोजेको भने हामीसँग जनस्वास्थ्य सेवा एक्ट 2078 छ, जनस्वास्थ्य सेवा एक्ट 2078। त्यसमा के छ भनेपछि सहरी इलाकामा नेपाल सरकारले चाहिँ जुन सडकहरू बनेको छ त्यसमा पैदल यात्री र साइकल यात्रीको लागि सडक चाहिन्छ भनेर प्रष्टै लेखेको छ, बुँदा प्रष्टै छ। भनेपछि 2078देखि लिएर अहिले 2072 भन्दा 4-5 वर्ष, 82 4-5 वर्ष भइसक्यो। त्यसको कार्यान्वयन कहाँ पुग्यो होइन, त्यो लागू हुनलाई इम्प्लिमेन्टेसनको लागि कस्तो प्रस्ताव कामहरू भइरहेको छ, त्यसमा पनि सांसदज्यूले अलिकति चासो राखेर सँगसँगै जानुभयो भने हजुरले उठाउनु भएको कुरामा अझ बल पुग्छ भनेर राख्न खोजेको एउटा चाहिँ यो। र अर्को चाहिँ मैले आफू रिसर्च गर्ने भएकोले चाहिँ म पब्लिक हेल्थ, फिजिकल एक्टिभिटिज र नसर्ने रोग भन्छ कि त्यसमा कामहरू गर्ने गरेको छु है। पेसाले म कुनै ठाउँमा राम्रै ठाउँमा रिसर्च गर्ने बसेको मान्छे। यसमा कस्तो देखिन्छ भने मैले भर्खर अस्ति ललितपुरको एउटा पालिकामा एउटा रिसर्च गरेको छ क्यान्सरको। यो हाम्रो सरले बुझ्नुहुन्छ, मैले भनेपछि केस कन्ट्रोल भन्ने भन्छ। त्यसमा कस्तो छ भने साइकल चलाउनेहरूमा चाहिँ त्यो क्यान्सर हुने सम्भावना कम देख्दो रहेछ क्या। भनेपछि यस्तो राम्रो काम, जस्तै लक्ष्मी दिदीलाई म किन thanks पनि भन्छु, धन्यवाद किन भन्छु भने उहाँले जानेर हो कि नजानेर हो थाहा छैन, त कति मान्छेलाई साइकल सिकाएर साइकल चलाउन प्रोत्साहन गरिदिएर अनि त्यो भोलि क्यान्सर हुनबाट बचाइदिएको छ नि त। त्यो काम त सांसदज्यूहरूले गरिदिनु पर्थ्यो के, तर त्यो लक्ष्मी दिदीले गरिदिनु भयो के, कस्तो राम्रो काम गर्नुभयो है। अरू रिसर्च छिटै त्यो पब्लिस हुन्छ होला, राम्रै ठाउँमा पठाउँदैछु म, रिपोर्ट बुझाइसक्यो, पब्लिसको लागि मेरो म्यासिभ रेडी भइसकेको छ, त्यो जान्छ आउँछ। अब अर्को कुरा के भनेको नसर्ने रोगको कुरा गर्ने हो भने संसारभरिको हामीले लिटरेचर रिभ्यू गरेर हेर्ने हो भने साइकल चलाउने मान्छेमा इभेन क्यान्सर त म भनिहालेँ, हाइपरटेन्सन र डायबिटिज पनि कम भएको देखेको छ क्या। तपाईँ कति दिनसम्म, अब सांसदज्यूले स्वास्थ्य मन्त्रीलाई भन्नु पर्यो, कति दिनसम्म अस्पताल खोलेर वर्कसप खोलेर मान्छेलाई चाहिँ उपचार गर्ने हो कि त्यो राम्रो खालको साइकल चलाउने, फिजिकल एक्टिभिटिज गर्न लाउने र भोलि अस्पतालै नजाने गरी बनाइदिने हो कि, भनेको त पूर्वाधार बनाउने, फिजिकल एक्टिभिटीसँगै साइकल पनि ल्याउने हो के। त्यस कारणले त्यति चाहिँ सम्झाइदिनु भयो भने हामी आभारी हुन्थ्यौँ होला। धन्यवाद।
अरू कसैबाट फेरि सुनिलजी ए राखिदिनुहोस् न। ठिक छ। उहाँ चाहिँ अक्सफाममा कार्यरत पनि हुनुभएको नाताले पहिला प्लिज।
व्यक्तिगत रूपमा अझै पनि छु त। हजुर, धेरै धेरै धन्यवाद। हुन्छ, हस्, सर्वप्रथम त धेरै धेरै धन्यवाद यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा। यो विषयमा धेरै समयदेखि चिन्तन मनन लेखन पनि गरिराखेको छ। एकदमै मेरो नजिकै छ यो विषय। खास गरी यो जुन अघि सागर पन्तज्यूको प्रस्तुतिमा पनि धेरै कुराहरू आएको छ, हामीले दोहोऱ्याइराख्नु पर्दैन। यो समस्याहरू हामीले धेरै वर्षदेखि भोग्दै आएका छौँ, सम्बन्धित ठाउँहरूमा बोल्दै पनि गएका छौँ, तर जुन निकायहरूले यसलाई परिवर्तन गर्नुपर्छ त्यो निकायहरूको ध्यान चाहिँ गएको देखिँदैन। तर यहाँ माननीयज्यू हुनुहुन्छ, उहाँहरू जस्तो च्याम्पियन भयो भने चाहिँ सायद केही परिवर्तन हुन्छ कि जस्तो मलाई अहिले महसुस भयो यहाँ कुराहरू सुन्दै गर्दाखेरि। खास गरी जे जति समस्या छ वायु प्रदूषणको, त्यसपछि सहरी यातायात व्यवस्थापनको, यो सबैलाई चाहिँ साइकल र पैदल यात्राको माध्यमबाट हेरेर चाहिँ यो सबै कुरालाई परिवर्तन गर्न खोज्यो भने चाहिँ समाधान सजिलो पनि हुन्छ, सस्तो पनि पर्छ क्या। फेरि हामी चाहिँ सँग चाहिँ रिसोर्सको कुरा गरिरहेछौँ, यसै पनि के अरे विकासोन्मुख देश, रिसोर्सेसहरू कम छ। त्यस्तो अवस्थामा जुन समाधान चाहिँ सस्तो छ त्यसलाई हामीले ध्यान दिएकै छैनौँ फेरि, होइन? त्यही भएर यो गर्न सकिने विषय चाहिँ छ, तर यसमा चाहिँ स्थानीय तहदेखि प्रदेशदेखि सङ्घीय तहसम्ममा चाहिँ यसमा जागरुकता हुनु पर्यो। मैले चाहिँ जागरुकता छैन पनि भन्ने मान्दिनँ, किन भन्दाखेरि कर्मचारी तन्त्र, नेताहरू, ठेकदार र चाहिँ सर्टेन यो बिजनेस लबीहरूको नेक्ससले गर्दाखेरि चाहिँ यो हामीलाई जुन पूर्वाधार चाहिन्छ, साइकल मैत्री अनि हिँड्न मैत्री पूर्वाधार, त्यो बनाउन दिइराखेको छैन कि। किनभने त्यसो गर्यो भने त जो चाहिँ नाफा कमाउन उद्यत छन् उनीहरूलाई नाफा पुग्दैन, बिरामी भएन भने प्राइभेट हस्पिटल्सहरूलाई फाइदा हुँदैन, होइन? सायद त्यो कारणहरूले गर्दाखेरि पनि यो समस्याको समाधान भएको छैन। त्यही भएर तल्लो तहदेखि हामीहरू जो यो विषयमा बोल्छौँ, लेख्छौँ अथवा आफै साइकल चलाएर हिँड्छौँ, पैदल यात्रालाई प्रोत्साहन गर्छौँ, हामीहरू अझ बढी धेरैभन्दा धेरै मान्छेहरू सम्मिलित हुने र अघि जस्तो पब्लिक हेल्थमा काम गर्ने सरहरू हुनुहुन्छ अनि अरू विभिन्न विषय जस्तो अपाङ्ग मैत्रीको यहाँ कुरा आएन, होइन? अब यो त अपाङ्ग मैत्री पूर्वाधारसँग पनि सम्बन्धित छ। त्यही भएर यो सबै क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था व्यक्तिहरू एकजुट भएर काम गर्यो भने अगाडि बढ्छ होला। अन्त्यमा यो जुन साइकलको कुरा छ, यसलाई फेरि साङ्गोपाङ्गो एक हिसाबले हेर्नु हुँदैन, किन भन्दाखेरि साइकल चलाउनेहरू पनि हामी विभिन्न किसिमका छौँ। कोही मनोरञ्जनको लागि साइकल चलाइराखेको छौँ, कसैको लागि यो एक ठाउँबाट अर्को ठाउँमा पुग्ने माध्यम हो, त्यो बाहेक अर्को माध्यम हामीसँग नहुने भएको भएर चलाइराखेका छौँ भने कसैको लागि यो जीविकोपार्जनको चाहिँ माध्यम पनि हो। त्यही भएर त्यो तिनै किसिमको साइकल चलाउने व्यक्तिहरूलाई हेरेर पनि हाम्रो नीतिहरू चाहिँ बनाउनु पर्ने जरुरी छ। जस्तो अहिले हामीले सबैभन्दा ठुलो चुनौती भनेको जो साइकलमा जीविकोपार्जनमा आश्रित हुनुहुन्छ उहाँहरूलाई त सहरमा ठाउँै अब नहुने अवस्था बनेको छ। यो ठुलो चिन्ताको विषय छ, होइन? यसमा हामी सुझबुझ भएको मान्छेहरूले बोलेनौँ भने हाम्रो सहर बनाउने प्रक्रिया नै एकदमै गरिबहरूलाई माइनस गरेर सीमित स्रोत साधन र रिसोर्सेसहरू भएकाहरूको लागि मात्रै बनाइने प्रक्रियामा गइयो भने त यो कसैको लागि पनि फाइदाजनक हुँदैन। अनि दोस्रो, हरेक दिन एक ठाउँबाट अर्को ठाउँमा काममा जानको लागि साइकल प्रयोग गर्न जो बाध्य छौँ उहाँहरूको लागि चाहिँ हेरेर पनि यो नीति निर्माणहरू गर्न जरुरी छ। र सँगसँगै मनोरञ्जनको लागि चलाउने जो सबै हिसाबले राम्रो छ, स्वास्थ्यदेखि लिएर अरू सबै आफ्नो के अरे एक्सर्साइजको कुराहरूको सबै हामी सामेल भएर यो मुद्दालाई उठायौँ भने सायद सही ठाउँमा पुग्न सकिन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। Thank you so much.
धेरै धन्यवाद सुनिलजी। तपाईँबाट गतिलो कुरा आउँछ भनेर मैले तपाईँलाई यहाँ निम्तो पनि दिएँ हो।
बुझ्नु पऱ्यो भनेर। अनि वास्तवमा यो एकदमै जायज कुरो नै हो। हामीले साइकल कुरा गर्नुन्जेलसम्म त्यो तह त्यो वर्गलाई बुझेनौँ भन्यो भने हामी धेरै नै अकल्चो अथवा अपुरो मान्छे हुन्छौँ, अपुरो कुरा गरेर हुन्छ। तर यसको लागि हामी एउटै प्रोग्राममा धेरै विषयवस्तु ओगट्नु नसक्ने भएकोले गर्दाखेरि हामीले त्यस कारण भनेको छौँ कि हामी सिरियली कार्यक्रम गर्छौँ। अब चाहिँ हरेक महिना यो साइकलसँग जोडिएका विभिन्न विषयवस्तुहरूमा त्यो विषयको वस्तुको मात्रमा हामी डिस्कसन गराउँछौँ, किनभने हामीसँग 1.5-2 घन्टामा 1.5 घन्टासम्म घटाउन नसक्ने भएको हुनाले उहाँले जुन कुरा राख्नु लाइभलीहुड साइक्लिस्टहरू, विशेष गरी मैले जुन पठाओको कुरा भयो अनि सेक्युरिटी गार्डमा काम गर्ने जुन धेरै साइक्लिस्टहरू छ त्यसको बारेमा छुट्टै एउटा कार्यक्रम चाहिँ हामी गर्छौँ न भनेर हामी सिरियलमा राखेका छौँ, स्टेट टाइम। त्यतिखेर तपाईँले पनि लिड गरिदिनु होला। यो विषयवस्तुमा अझ मैले सबै लिखेको छु, उहाँ आज आउनुभएको मैले उहाँलाई उहाँ र म यसमा केही काम गरौँ पनि भनेर मैले उहाँलाई पनि रिक्वेस्ट गरेको छु। त्यसकारण वास्तवमा साइकल कुरा गर्ने चाहिँ त्यो वर्ग छुट्नु भनेको ठुलो पीडा हुन्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। I feel very painful है, किनभने त्यस्तो मान्छेहरूसँग धेरैसँग मैले भेटेर कुरा गर्दै गर्दा पनि गर्दाखेरि चाहिँ त्यो जमातलाई सहर अगाड्दैन भने यो सहर के सहर नै होइन, यो सहरको सहर जहाँ चाहिँ धनीदेखि धनी मात्र होइन गरिबले पनि बाँच्ने बाटो पाउनु। अस्ति मात्र भक्तपुरमा एउटा त्यो तरकारी बेचिरहेकोलाई लखेटेको फ्याँकेको देख्दा यति पीडा भयो कि यो विषयवस्तुमा म लामो आर्टिकल तयार गर्छु भनेर मैले सोच कन्सेप्टमा त्यो काम पनि गरिरहेछु। र धन्यवाद सुनिलजी, सँगै पनि काम गर्नुपर्छ त्यस है। अनि यहाँ मैले देखेको छु हाम्रो राजाराम तण्डुकार दाइ, उहाँ एक्टिभिस्ट पनि हुनुहुन्छ, नेवा एक्टिभिस्ट पनि हुनुहुन्छ, सँगै सामाजिक कुरामा उहाँले एकदम खरो रूपमा बोल्नु गर्नुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र सँगै सैफ जो चाहिँ हामी सुरुवातदेखि नै साइकलमा जोडेको हाम्रो एक्टिभिस्टहरूमध्येको उहाँ नेतृत्व गरेकै हो, हाम्रो पहिलो पास्ट प्रेसिडेन्ट सिसिएमको पनि हो, अहिले दिगो विकासमा हुनुहुन्छ। धन्यवाद उहाँ आइदिनु भयो। यससँग एउटा फेरि म प्रश्न र यो अलिकति डिस्कसन चाहिँ अझै पनि समय म लिन्छु, किनभने विशेष गरी हाम्रो यो संसदीय क्षेत्रमा धेरै जस्तो कुराहरू चाहिँ संसद भनेको चाहिँ धेरै जस्तो चाहिँ सरकार बनाउने चाहिँ ढाल्ने र अरू राजनीतिक क्रियाकलापमा धेरै त्यो समय खेर गइरहेको अवस्थामा हाम्रो आम जनजीविकाको कुराहरू चाहिँ धेरै पाखा लाग्ने, त्यसमा कुनै शब्द एक शब्द पनि खेर नजाने नफ्याँक्ने, जबकि त्यही कुराहरू नै घोषणापत्रमा राखेर त्यही कुराहरूमा यावत धेरै कुराहरू बोलेर नै भोट पाएर जितेका हुन्छन् होइन। अब उहाँको व्यक्तिगत तर्फमा उहाँलाई म I give big respect है, किनभने उहाँले यति कुरा बुझ्दा ती कुराहरू बुझेर पनि काम नगर्ने पनि धेरै साथीहरू पनि हामीले भेटेको छौँ। यो लामो एक्टिभिजम काममा उसमा दौरानमा त्यो खालको साथीहरू पनि हामीले भेटेको छौँ। सो अब चाहिँ तपाईँको विचारमा संसदमा के मिस्टेक हुन्छ त्यस्तो साह्रो कि आम जनजीविकाको कुराहरू चाहिँ खासै बहस हुँदैन, विशेष गरी यो वायु प्रदूषण मात्र होइन, अब यहाँ सडककै इस्यु किनभने धेरै दुर्घटना तपाईँले भोगिसक्नु भएको छ। रिङ रोडको इस्युमा कुरा गर्नुपर्दाखेरि अहिले पनि जस्तै कोटेश्वर कलङ्कीमा रिङ रोड जुन बनिसकेपछि त्यो क्षेत्रमा बनिसकेपछि कति लगभग तपाईँको 1.5 महिनामा लगभग 100 1.5 4 महिनामा लगभग 150 जना हुँदा 150 200 जना मानिसहरू मरेका थिए। अनि त्यसले गर्दा त्यो सेक्सनलाई चाहिँ डेथ ट्र्याप पनि भनेको थियो। त्यही कुरामा हामी यता पनि चुक्न लाग्दैछौँ है। जस्तै कलङ्कीदेखि गएर चाबलसम्मको अर्को section which is also gonna be the same kind of thing होइन, त्यो सिमिलरली लगभग त्यसमा केही कुराहरू फरक पारेको छ पार्छ। त्यही डिजाइनमा जसलाई चाहिँ फास्ट ट्र्याक मोड त्यो एक्सप्रेस हाइवे मोडालिटीमा बन्दैछ, भोलि त्यहाँ बन्यो भने त्योभन्दा धेरै गुणामा एक्सिडेन्ट हुने चान्स छ। किनभने यताको सेक्सनभन्दा यताको सेक्सनमा तपाईँ क्रस सेक्सनहरू धेरै छ र जनसङ्ख्या त्यो सहरी क्षेत्रमा त्यहाँ गङ्गोवती एरिया पर्छ, चक्रपथको मार्जन त्यही पर्छ, बालाजु त्यही पर्छ, चाबेल त्यही क्षेत्रमा छ। यो सेक्सनमा तपाईँहरूले अलिकति यस्तो कुराहरूमा जुन कुरामा चाहिँ तुरन्तै हामी इमिडिएट एक्ट गर्नुपर्ने ठाउँमा चाहिँ किन हुन सक्दैनौँ, अथवा राजनीतिक कर भनेको खालि राजनीतिक कुरामा मात्र ध्यान दिएर जाने हो कि यो जनताको यादमा कसरी कहाँ हामी चुकेको रहेछौँ? प्लिज फेरि तपाईँलाई म यो राखेँ।
पछाडिको साथीहरूलाई देखेन होला है। र फेरि धन्यवाद। उहाँले उठाउनु भएको कुरा म एकदम असाध्यै पोजिटिभली लिन्छु। हामी यहाँको बासिन्दा, हामीले कोटेश्वर पुलदेखि लगभग चाहिँ नि पल्खु पुलसम्म चाहिँ नि सडक वाइड गर्दै कलङ्कीसम्म पुर्याएको छ। त्यसले एउटा चाहिँ नि अघि उहाँको कुरा पनि म समर्थन के भन्दा जति सडक चौडा गर्यो त्यतिकै फेरि भेहिकल बढ्दै जाने कुराहरू छन्। हिजो चक्करपट बन्दाखेरि म सानो थिएँ होइन, हाम्रो त अब म त महर्जन समुदाय ज्यापु समुदायको मान्छे है म, त्यस्तो हो नि, म ज्यापु समाजको पनि पूर्व अध्यक्ष पनि हो। त्यस कारण चाहिँ यो हामी खेतमा जाँदाखेरि तपाईँले भन्नुभयो भने हामी खर्पन बोक्थ्यौँ, म आफै पनि कति बोकेर ल्याउँथेँ होइन। मेरो जग्गा त्यही चक्रपथ घरको चोकमै होइन थियो, त्यहाँबाट चाहिँ इमाडोल हामी दत्तीसम्म भन्छौँ, हामी त्यहाँसम्म चाहिँ खेतमा गएर चाहिँ खेतमा खर्पन बोक्थ्यौँ। दोस्रो कुरा हामीले साइकल चढेर साइकलमा चाहिँ बोरा बोरा चाहिँ धान बोकेर घर ल्याउँथ्यौँ होइन, गहुँको बाली होइन, पराल सबै ल्याउँथ्यौँ। ठ्याक्कै त्यो काम हराएको छ अहिले, सहरीकरण बढ्दै गयो, खेत घट्दै गयो। अब त्यो त अब एकजनाको दोष त होइन होइन, सिङ्गो अब राज्यको कुरा छ त्यसमा। किन भन्दाखेरि अब धेरै मान्छेहरू चाहिँ के भन्छ माइग्रेसन भएर चाहिँ अब काठमाडौँतिर आएपछि बसोबास भएपछि अब स्वाभाविक रूपमा चाहिँ जग्गा नपुग्ने भएपछि अब जग्गाहरू चाहिँ बिक्री हुँदै गयो होइन, त्यसरी चाहिँ खेती योग्य जमिनहरू कम हुँदै गयो। र मूलत चाहिँ चक्रपथ मैले उदाहरण दिएको, त्यति बेला चक्रपथ भन्दाखेरि हामी त्यो कोर्को खोला करनासा खोलामा नुहाउन जान्थ्यौँ पौडी खेल्न, त्यहाँबाट आएर चाहिँ चक्रपथमा चाहिँ सुतेर बस्दा पनि गाडी आउँदैन। त्यो बिहान माथिबाट गाडी आउने गाडीलाई चाहिँ कुरेर बस्छौँ हामी अगाडि सडकमा चाहिँ अलिक बच्चाहरू त भन्नु उहाँ भाइ जस्तै होइन, अगाडि चत्त बस्दाखेरि कहाँ कतिखेर आउँछ त्यो गाडी पनि, त्यस्तो सडक थियो चक्रपथ। आज चक्रपथ मान्छेले बाटो काट्न समेत नपाउने अवस्था भएको छ, त्यति चाहिँ भेहिकलहरू बढेको छ काठमाडौँमा होइन। त्यो कुराको चाहिँ अब अवस्थामा हामी पुगेका छौँ। यो पोजिटिभ नेगेटिभ हाम्रो आफ्नो पार्टमा होला, तर मूल कुरा के छ भन्दाखेरि सडक वाइडको कुराहरू गर्दाखेरि हामीले कलङ्की जामलाई धेरै वर्षदेखि झेल्दै आयौँ होइन। त्यहाँ अब सिङ्गो मुलुकको गाडीहरू चाहिँ त्यहाँबाट काठमाडौँ छिर्ने र देशभरिको चाहिँ नि बाहिर जानुपर्ने यातायात पनि अब सडक यातायातको त्यहीबाट बाहिर निस्कनु पर्ने भएपछि त्यो कलङ्की यातायातले चाहिँ ठुलो एउटा समस्या राज्यलाई दिइरहेको थियो। त्यहाँ चाहिँ अन्डरपास होइन गरेर जुन खालको एउटा वातावरण बनाएपछि त्यहाँ चाहिँ ठिक भयो भन्ने कुरा आयो। त्यसैको कल्पनालाई लिएर ग्वारको चोक, कोटेश्वर चोक, ठाउँ ठाउँ चाहिँ यस्तो चोक, गौशाला चोक लगायतका चोकहरू चाहिँ नि धेरै ट्राफिक जाम भइसके पछाडि ग्वारको चोकमा ओभरपास बनाउने काम यसपालि 79 साल भनेपछि लगभग 2 वर्ष अगाडिदेखि सुरु भयो। र ग्वारको पास बनिसके पछाडि पनि ट्राफिक जाम त्यतिकै छ। अब मान्छेले के अनुमान गर्न थालिसक्यो भन्दाखेरि माथिबाट गाडी गयो पनि त्यो गाडीहरू जतिसुकै स्पिडमा कुदाउनलाई चाहिँ बाटो बनाएको छ, त्यो गाडीहरू गएर आखिरमा कोटेश्वरमा फेरि जाम हुन्छ कि सातोबाटोमा गएर फेरि जाम हुन्छ भन्ने कुराहरू छ। त्यस कारण चोक जाम चाहिँ नि सडक वाइड, ओभरपास, ओभरलेन जे जे बनाए पनि हामीले त्यो चाहिँ नि भइरहने कुरा भयो। किन भन्दाखेरि घेरै त्यसले हाल्न मिल्छ होइन, 40 गियर हाल्यो कि 60 गियर हाल्यो कि 80 गियर हाल्यो कि 100 गियर हाल्यो, त्यो गियर चेन्ज गरेर चाहिँ त्यो स्पिडमा पुऱ्याउने चाहिँ त्यसमा यन्त्र भइसके पछाडि जुनसुकै हिसाबले पनि त्यो सडकमा चाहिँ गाडी पुऱ्याउने हुन्छ। तर मूलत चाहिँ हाम्रो मापदण्ड के छ त भन्दाखेरि यातायातको मापदण्ड 40 किलोमिटर पर आवर भनेर ठाउँ ठाउँमा राखेको हुन्छ, त्यसलाई बढाएर अहिले 50 भयो होला। तर मान्छेले त्यो गतिभन्दा बढाएपछि त स्वाभाविक रूपमा चाहिँ त्यो कानुन विपरीत पनि भयो, ऐन नियम विपरीत भयो। त्यो कुरा चाहिँ चेतना जगाउने काम चाहिँ सबभन्दा पहिले महत्त्वपूर्ण जस्तो लाग्छ। अहिले तपाईँ हामी जाँदाखेरि यहाँबाट कोटेश्वर जाउँ अनि हामी एयरपोर्ट जाँदाखेरि त्यहाँ ठाउँ ठाउँमा चाहिँ क्यामेराहरू राखेका हुन्छ फिस होइन, त्यो क्यामेरामा चाहिँ अब त्यो ट्राफिकहरूले हेरेर बसिरहेको, अब त्यो 60-70 कुद्यो भने त अहिले ठ्याक्कै समातेर कारबाही गरेर अहिले चलाउन आएको छ। अब त्यो नियम कानुन लागू गर्ने, कडाइ गर्ने भनेको किन भन्दाखेरि त्यो कानुन नमानेपछि नमान्नेहरूलाई गर्ने हो नि होइन। कानुनै बनाएर भन्दा त झनै अप्ठ्यारो हुन्छ, कानुन त बनाउनै पर्यो। त्यसकारण 40-50 किलोमिटर पर आवरसम्म कुर्दाखेरि मोटरसाइकल पनि ब्रेकले भ्याउँछ, समाउँछ, एक्सिडेन्ट कम हुन्छ, त्यो कुरा भन्नु खोजेको हो होइन। अब त्यति कुरा याद नगरिकन तपाईँले अघि भन्नुभयो नि, फोहोर म सांसद भएको 2 महिना पछाडि एकजना साथीको आमा र बहिनी त्यो अब आफ्नो चाहिँ पाहुना जाने हुन्छ नि दसैँमा चक्करपट पारी पाहुना गरेर आएको व्यक्तिहरूलाई एउटा मोटरसाइकल चढ्ने भाइ, त्यो भाइ चाहिँ बाहिरको तर डेरा चाहिँ सुन्धारामा बस्दो रहेछ, यति स्पिडमा चाहिँ त्यो कोटेश्वरबाट आएको रहेछ, त्यहाँदेखि त्यसले हान्दाखेरि त्यो बाटो क्रस गर्नु आमालाई होइन, त्यो आमालाई चाहिँ हान्दाखेरि थरै होइन त्यहाँकै घटनास्थलमै। अनि लास्टमा मलाई फोन आएको थियो, म सिधै आधी घन्टाभित्रमा चाहिँ बिहान पुग्दाखेरि उहाँको डेथ भइसक्यो, बहिनी चाहिँ नि छोरी चाहिँ यता सिकस्त। भनेपछि अब त्यस्तो घटना त कति कति भइरहेको छ। तपाईँ भक्तपुरको जुन बाटो ताकेर बनायो नि, यति धेरै घटना भयो त्यहाँ। मेरो साथीहरू एकजना अब त्यति बेलाको सांसदै हो कि क्या हो, गाविस उपाध्यक्ष के थियो समथिङ, म चाहिँ युवा हुँदाखेरि साथी थियो, ऊ त्यति घटनास्थलमै ट्रकमा खिचेर म त्यहाँ सल्लाहकारीमा अस्ति हामी गाडी चढेर भक्तपुर गएका थियौँ। त्यहाँ एउटा घटना हामी यहीँ टोलको एकजना भाइ मलाई म ज्यापो समाजको त्यति बेला सचिव थिएँ। त्यहाँ घट्दाखेरि हामी चाहिँ ट्रक ड्राइभरहरूसँग त्यहाँ चाहिँ झगडा गर्न गएका थियौँ। त्यो पुलिस चौकीमा गरेर बसेर भक्तपुरमा दिनभरि बसेर चाहिँ नि त्यो जुन खालको चाहिँ उसको न्यायको निमित्त चाहिँ हामी लड्यौँ होइन। त्यस्तो घटनाहरू त कति छन्, कति त हेर्नलाई तपाईँ डरलाग्दो हुन्छ कि त्यो ट्राफिकहरूको चाहिँ घटना, त्यो फोटोहरू हेर्दाखेरि। त्यस कारण यो सडक दुर्घटनामा सबभन्दा पहिले चाहिँ चेतना जगाउने काममा लाग्नुपर्छ। दोस्रो अनि अवेरनेस पनि ल्याउनुपर्छ। अवेरनेस भनेको चाहिँ सबैले चाहिँ अब त्यो थाहा पाउनु पर्यो कि हामीले चाहिँ सडकमा चाहिँ कुनै पनि चाहिँ गाडी भेहिकलहरू चाहिँ म्याक्सिमम कुराउनु भएन भन्ने कुरा। तेस्रो भएन भने त कानुनी उपाय त पर्छ होइन। त्यस कारण चाहिँ कुनैलाई घटनामा चाहिँ कोही मान्छे मर्यो, डेथ भइहाल्यो भने त त्यो मोटरसाइकल एकछिन कुराएको त हुन्छ, त्यहाँ जेलमा चाहिँ नि कति वर्ष बस्नुपर्छ भन्ने कुरा त याद हुन्छ नि। त्यो छिनो न चिसो न तातो होइन। त्यो कुराहरूको जागरणको निमित्त पनि मापसे लगाएको छ होइन। अनेकौँ चाहिँ खाएर चाहिँ हिँड्नु हुँदैन भन्ने कुरा कति छन् कति छन् नियमहरू बनाउँदा पनि हामी आफै त्यसको चाहिँ दोषको भागीदार भएर हामी आफै चाहिँ मोटरसाइकल कुराएर अरूलाई चाहिँ धोका दिएर अरूको जीवन समाप्त गरेर आफू जेल जाने कुराहरू चाहिँ बाट सबभन्दा पहिले रोक्ने काम चाहिँ जनस्तरबाट हुनुपर्छ। र कानुनी रूपमा मैले भने सडक दुर्घटनाको विषयमा त्यो उठाएँ होइन, फेरि पनि उठाउन म तत्पर छु यातायातको सन्दर्भमा। र रिङ रोड विस्तारको सवालमा चाहिँ अहिले जति विस्तार भएको छ विकासले त अब मोड लिन्छ, विकास त रोकिँदैन होइन, तर व्यवस्थित सहर बनाउने कुरामा चाहिँ जोड दिन्छु। त्यो कुरामा चाहिँ मैले भने व्यवस्थित सहर चाहिँ अहिले भएको छैन, अव्यवस्थित रूपमा जति व्यवस्थित बनाउन सक्यो त्यति चाहिँ हामी सहरियाहरू जो चाहिँ जोसकै होस्, हाम्रो चाहिँ काठमाडौँ उपत्यका अलिकति लाइट ठाउँ जहाँ चाहिँ सम्पदाहरू त्यति धेरै छन्, जहाँ चाहिँ यहाँको वातावरणको हिसाबमा रमणीय छ, न चिसो न गर्मी होइन, हरेक हिसाबले त्यस्तो ठाउँमा चाहिँ हामी जन्मिएका छौँ, हुर्किएका छौँ, बसेका छौँ भने यो ठाउँको सहर बनाउनका निमित्त निरन्तर लाग्नुपर्छ भनेर म यहाँको सांसद भएको हिसाबले मैले हरेक पटक बैठकमा राख्ने गरेको छु। र त्यसो भन्दाखेरि यसले खालि काठमाडौँको मात्र कुरा ल्याउँछ भन्ने कुरा चाहिँ अरूलाई पनि लागेको हुनसक्छ, तर काठमाडौँ एउटा राजधानी पनि हो, हाम्रो ऐतिहासिक सहर पनि हो होइन। त्यो ऐतिहासिक सहरलाई जोगायो भने मात्र यहाँ पर्यटकहरू चाहिँ आउने हुन्छ नि। विश्व सामु चाहिँ नि यसरी लाइफको सहर बनाउनुपर्छ। त्यस कारण सहर बनाउनका निमित्त पनि हाम्रो प्रयत्न जारी रहनुपर्छ। र अहिले सडक फराकिलो बनाउने कुरा, सडक यातायातको कुरा र जुन रिङ रोड विस्तारको कुराहरूले चाहिँ जसरी चाहिँ एउटा मर्कामा परेको गरेको छ त्यसलाई चाहिँ हामीले विचार पुर्याएर अझ त्यसलाई व्यवस्थित बनाउने कुराहरूमा यहाँहरूको सुझाव पाउँ र म आफैले पनि संसदमा यी कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले उठाउनुमा र राख्ने कुरामा चाहिँ म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सांसदज्यू। विशेष गरी तपाईँको भूमिका अगाडि तपाईँसँग लामो लिगेसी रहेछ। ज्यापो समाजको जुन चाहिँ आफै अध्यक्ष भएर त्यो दुर्घटनामा पनि धेरै लागिसक्नु भएको अवस्थामा गर्दाखेरि पनि त्यो सडक दुर्घटनामा परेकाहरूको पीडितहरूको जुन पीडा तपाईँले एकदमै महसुस गर्नुभएको छ भन्ने कुरा लागेको छ। त्यसकारण चाहिँ अब एउटा सांसद मात्र होइन, संसदीय समितिको पूर्वाधार समितिको तपाईँ सदस्यको नाताले पनि त्यहाँ लगभग 20-25 जना अलरेडी सांसदहरू हुनुहुन्छ होइन। त्यसमध्येमा ठाकुर गैरे दाई पनि उहाँ सांसद, उहाँ हामी पुरानो चिनजान भएको दाई हो होइन। अनि त्यो हिसाबले उहाँले हामी धेरै उयो गर्नुभएको थियो, पहिला मोटिभेट गर्नुभएको थियो। त्यो हिसाबले अनि हामीले अलिक प्रदीप पौडेल अहिले उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँहरूसँग पनि हामी लबिङ गर्दाखेरि चाहिँ एउटा क्लाइमेट पार्लियामेन्ट त्यहाँ बन्न लागेको छ होइन। त्यो क्लाइमेट पार्लियामेन्टमा चाहिँ यो विषयवस्तुलाई मजाले राख्ने, तर क्लाइमेट पार्लियामेन्ट अझ पनि त्यो के कारण भयो अलिकति उहाँको अझै त्यहाँ समस्या देखिएछ। र अलिक क्लाइमेट पार्लियामेन्ट सँगसँगै यो विषयमा चाहिँ अलिकति संसदीय समितिमा कुन किसिमको बहस चाहिँ अहिले धेरै चलिरहेको होला, संसदीय जुन तपाईँको समितिमा अहिले कुन किसिमको बहसहरू चलिरहेको छ र त्यो बहसमा जुन अब यो अझै पनि हामीले अभाव देखेको चाहिँ नेपाल सरकारको विभिन्न अङ्गहरू, सडक विभाग र यतातिर केबिडिए छ होइन, अर्कोतिर फेरि स्थानीय सरकार भइहाल्यो। त्यसबिचमा एकदमै जहिले पनि उहाँ चाहिँ आइल्यान्डमा बसेको जस्तै गरेर डिसिसन गरेर काम गरिरहेको छ नि त होइन। यसलाई पनि अलिकति संरचनागत रूपमा पनि त्रुटिहरू भएकोलाई चाहिँ अलिकति संसदीय समितिले पनि त्यसमा हस्तक्षेप गर्नु सक्दैन। यसमा थोरै अलिकति तपाईँसँग 3 मिनट।
यो विषयमा अब मैले धेरै बोल्नुभन्दा पनि यहाँ निश्चित टाइम होला, सबैलाई बोल्नु साथीहरू लिएर जानुभयो। फेरि यस्तो अन्तर्क्रिया कार्यक्रमहरू राखौँ, विषय गरेर राखेर आज मैले यो पोल्युसनको विषय भने फेरि अर्कोचोटि तपाईँ राख्नुहोस्, म आउँछु होइन, तर कुराकानी गर्छु, हामी छलफल गरेर अगाडि बढौँ, कुन कुन विषयमा जानुपर्छ सल्लाह गरेर जाउँ कि नागरिकको आवाजलाई चाहिँ नि हामी संसदसम्म पुर्याउने होइन। संसद भनेको राजकीय भूमिकाको हिसाबले चाहिँ नि नेपालको सबभन्दा चाहिँ नि उच्च होइन स्थान, जहाँ हामीले चाहिँ कुरा मात्र राख्दाखेरि त्यो रेकर्ड हुन्छ, कानुन सरह हुन्छ, त्यसले चाहिँ सबै नेपालीले चाहिँ सुन्न पाउने अधिकार हुन्छ नि होइन, सुन्छन् पनि। प्रत्यक्ष रूपमा मैले कतिपय कुराहरूमा चाहिँ मैले त्यहाँ बोलेका कुरा फेसबुकमा राखेको हुन्छ, हामी जोडिएका छौँ छैनौँ त्यो भिन्नै कुरा हो। त्यसरी चाहिँ जोडिएर जाँदाखेरि चाहिँ त्यो सजिलो पनि होला। र कतिपय कुराहरू चाहिँ यस्ता हरेक विषयमा हरेक इस्युमा जनताको आवाजलाई चाहिँ संसदसम्म पुर्याउने पुलको माध्यम भएर काम गर्ने कुरामा म विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद। यो नै ठुलो कुरा हामीलाई। यससँगै हामीले यहाँ अघि फ्रेन्ड एन्ड फ्यामिलीका अध्यक्षज्यू सुमन श्रेष्ठ पनि दिएको थियो, उहाँलाई पनि म welcome गर्न चाहन्छु। र कसैले यहाँ आफ्नो कुरा राखिदिनुको लागि सङ्केत दिन चाहन्छु। राजाराम दाई, तपाईँको पनि केही कुरा छ भने प्लिज यता आएर, किनभने उहाँ एकदम मुखरित व्यक्तित्व हुनुहुन्छ। यस्तो विभिन्न विषयवस्तुमा उहाँले खरो रूपमा हुँदाखेरि बोल्ने हुँदाखेरि कतिपय कुराहरूमा उहाँको बोलेको कारण पनि त्यो ठाउँमा प्रभावले त्यो सोल्युसनहरू खोजिएको छ।
धन्यवाद रत्नजी, मान्यज्यू लगायत आयोजक साथीहरू र सम्पूर्ण सहभागी साथीहरूमा ज्वजलपा नमस्कार। म आज खास सुन्न मात्रै आएको थिएँ, अब ठिकै छ बोल्ने भनेपछि बोल्न चाहिँ रुचाउँछु म आजभोलि। र तपाईँहरू सबैलाई पनि के भन्छु भने कुनै पनि फोरममा तपाईँ जानुहुन्छ भने बोल्नलाई हिचकिचाहट नगर्नुहोस्। तपाईँ सक्नुहुन्छ सक्नुहुन्न, जति जान्नुहुन्छ जति छ इमान्दारिताका साथ बोल्नुहोस्। तपाईँको नियत सफा हुनुपर्छ। तपाईँले कति राम्रो बोल्यो बोलेन, ताली बजायो बजाएन, तपाईँ नियत कस्तो छ होइन? यहाँ एउटा बोल्ने अर्को हुने त्यो नियत भयो भने चाहिँ भएन। यहाँ जे बोल्नुहुन्छ तपाईँ त्यही कार्यान्वयन गर्नुहुन्छ, तपाईँको ब्रह्मले जे सही भन्छ त्यही बोल्नुहुन्छ भने त्यो राइट होइन। अब साइकल र अहिलेको जुन यो बढ्दो यो सहरी होइन सवारी साधनको अब यो एकदम व्यथिति हेर्नुहोस् त, जाम, घन्टौँ घन्टाको जाम, त्यसपछि त्यो धुवाँ धुलो होइन, अनि यो फेरि त्यसपछि सडक साँघुरो भयो भन्ने, सडक बढाउने, अब हामीले कति सडक बढाउने, कति घरहरू भत्काउने होला होइन। डाक्टर बाबुराम भट्टराई ज्यूको पालामा जुन सडक विस्तार भएको अहिलेसम्म पनि निरन्तरता छ। कहिलेकाहीँ मलाई बालेन विरोधी भन्ने पनि लाग्छ, किनभने उहाँले नबुझिकन डोजर लगाएपछि बालेन मात्र होइन, बालेन जस्ता हजारौँको विरोध गर्छु म होइन। अनि त्यो भएपछि के त विकल्प भन्दा एउटा साइकल। यो अब साइकलसँग चाहिँ कस्तो छ भने मेरो एकदम हर्ट टु हर्ट कनेक्सन जस्तो भयो भने अहिले पछिल्लो क्रममा आएर त झन् होइन, पहिला पनि चढिन्थ्यो साइकल। आजभोलि मान्छेले साइकल चढ्नेहरू कतिले महँगो भन्छ होइन, पहिला पनि साइकल महँगो थियो है। मेरो बुवाको पर डे इन्कम 30 रुपियाँ हुँदाखेरि साइकलको 1000 रुपियाँ थियो। भनेपछि उहाँले एक महिनाको कमाइले पनि नभ्याउने थियो नि त साइकल होइन। अनि सेकेन्ड ह्यान्ड साइकल किन्नु भएको थियो 200 रुपियाँ, मलाई अहिले पनि याद छ, त्यो पैडल नै नभएको, पाउदानी नभएको, डन्डी मात्रै भएको, चेन टोकर सकर नभएको यस्तो साइकल होइन। त्यो बेलामा पनि महँगै थियो, तर अब अहिले पनि इन्कमको हिसाबले हेर्ने हो भने साइकल त्यति महँगो होइन। तर यो इमिसन के जुन अब अहिले धुवाँ धुलो साइकल चढ्न थालेको छु मैले पनि होइन। मसँग पहिला पनि हामीले बाध्यताले साइकल चढ्थ्यौँ धेरै अगाडि, बिचमा आएर मोटरसाइकल चढ्न थालिसकेपछि जुन यो नेपाल बन्दको एउटा कल्चर थियो नि होइन, महिनामा 2 दिन जस्तो बन्द हुन्थ्यो नि, त्यो 2 दिन चाहिँ कमसेकम साइकल चढ्थेँ क्या। त्यो बेलालाई भनेर मैले स्टिल फ्रेमको थियो, semi aluminium frame, semi aluminium frame cycle किनेर राखेको थिएँ, चढेर राखेको थिएँ। अनि त्यो बिग्रिरहेको थियो, अनि बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ। अनि मैले एउटा नयाँ किन्नु पर्यो भनेर श्रीमतीलाई भनेको मात्र थिएँ भनेर त्यस्तै एक महिना जति मलाई यो प्याङ्क साइकलले चाहिँ यो साइकल चाहिँ गिफ्ट दिएको है, यो साइकल अहिले मैले चढेको थिएँ। अब रेगुलर त्यो उहाँले दिएदेखि मैले रेगुलर चढेँ। हिजो मैले 50 किलोमिटर चढेँ, हिजो बिहान 6 बजीदेखि गरेर बेलुकासम्म गर्दाखेरि। अनि हिजो त त्यति समस्या भएन। अरू बेलामा चाहिँ के भन्दा त्यो उकालोहरूमा जब त्यो धुवाँ फालिरहेको हुन्छ नि साइकल चढ्दा त उकालोमा ओर्लिनु त मन लाग्दैन रहेछ, फेरि डराउनु मन लाग्दैन क्या साइकल चढेपछि त्यो पैडलै चलाएर जान मन लाग्छ, स्या स्या हुँदाखेरि धुवाँ धेरै जाने होइन। त्यो इमिसनको प्रब्लम। अब भनेपछि इमिसन चेकिङ त कमसेकम गरिदिउँ नि त, साइकल चढ्नेहरूलाई प्रोत्साहन दिँदै जाँदाखेरि त्यो धुवाँ फाल्ने गाडी कमसेकम कम गर्नु पऱ्यो, गाडी नै नचढ भन्नु भएन होइन। र हामीले एउटा जनचेतना के जगाउन सक्छौँ भन्दाखेरि 70 लाख जाने गाडी चढ्दै गर्दाखेरि 60-70 लाखभन्दा घटी छैन आजभोलि गाडी। 60-70 हजारको एउटा साइकल पनि किनौँ न त, सँगैको डिस्टेन्स चाहिँ साइकलमा गएर देखाइदिउँ न। तपाईँले भन्नुभएको जस्तै बाध्यताले पनि साइकलै सबै ठाउँमा त सम्भव छैन, मोटरसाइकल मोटर प्रयोग गर्नै पर्छ। गर्दै गर्दाखेरि त्यो गर्न सकिन्छ, होइन भने पनि ल उसले चढ्न सकेन, अब शारीरिक अवस्था होला के होला भने ठिकै छ, उसले 70 लाखको गाडी चढ्दै गर्दा उसको आफन्त साथीभाइ कसैलाई एउटा 70 हजारको त्यही साइकल एउटा गिफ्ट गर्ने चलन चाहिँ ल्याइदिउँ न त होइन। उसले गाडी चढ्दा गर्दा उसले साइकल चढ्छ, कमसेकम उसको इमिसनलाई ब्यालेन्स त गर्छ नि होइन। अब साइकल मैत्री काहीँ छ काहीँ छैन, त्यो आफ्नो ठाउँमा छ। आजै म कमलादी गएर आइरहेको थिएँ, त्यहाँ अस्ति भर्खर त्यो भाँसिएर बनाएको हाम्रो सचिव, यातायात सचिवज्यूले रिबन काटेको सडकमा मङ्गालको त्यो म्यानहोल कभरै छैन रहेछ। अनि त्यो कभर झिकेपछि यत्रो ठुलो बाक्लो सिमेन्टको स्ल्याब माथिबाट राखेको रहेछ। अब त्यो पेटी चाहिँ डिजेबल फ्रेन्डली, अपाङ्ग मैत्री होइन, हिँड्न मिल्ने, तर त्यसमा चाहिँ अब ठोक्किने। बरु त्यो पुरै सडक अपाङ्ग मैत्री होइन भने त्यहाँ अपाङ्गलाई के पनि हुँदैन, थाहा पाइराख्नुहोस् है। तर एक टुक्रा एक ठाउँ मात्रै त्यस्तो हुने त्यो चाहिँ धराप हो, बुझ्नु भएन? ऊ त ढुक्क भएर हिँड्ने भयो नि त होइन, ऊ त ढुक्क भएर हिँड्छ नि, त्यो स्ल्याब पुरै भङ्गै छ। फेरि मान्छे त्यहाँ खस्यो भने जस्तै मान्छे पनि मर्छ, किनभने त्यसको हाइट एकदमै एकदमै धेरै छ। बिहान भर्खर मैले देखेपछि एक टुक्रा लाइभ पनि गरेको थिएँ होइन। अनि साइकल चढ्दाखेरि जस्तो अब के भन्दा एउटा चेतना चाहिँ ल्याउनु पर्ने छ। अब साइकल चढ्दाखेरि गाडी मोटरहरूले अलिकति बढी पेल्ने रहेछ कि। अनि मैले मान्छेहरूलाई भन्ने पनि गरेको छु बिस्तारै, तपाईँले 50 स्क्वायर फिट, सडक ढाक्दै गर्दा साइकलले त म्याक्सिमम् 10 स्क्वायर फिट ढाक्ने हो होइन। भनेपछि साइकललाई अलिकति प्रायोरिटी दिउँ, त्यो गरौँ होइन भन्ने किसिमको मेसेजहरू चाहिँ दिने गरेको छु। अब यो सहरी केन्द्रित, बढ्दो सहरी केन्द्रित बसाइसराई, त्यसैले अब साइकल अथवा मोटरसाइकल गाडी यो विकल्प भन्दा पनि समाधान चाहिँ के त होइन, जुन सहरी केन्द्रित बसाइसराई त सरिया छ धेरै। हाम्रो बालेनज्यूकै उहाँ ब्राजिलको सम्बोधनलाई हामीले हुबहु लिँदा एकदमै राम्रो सम्बोधन गर्नुभएको थियो उहाँले होइन। सहरी केन्द्रित बसाइसराई गर्दै गर्दाखेरि यसले यहाँको भाषा मर्छ, संस्कृति मर्छ, सबै मर्छ भन्दै गर्दाखेरि अब यो बसाइसराई गर्दा यो गाडीहरू त जति बाटो ठुलो गरे पनि समाधान हुँदैन, जति अन्डरपास बनाए पनि समाधान हुँदैन, जति फ्लाइओभर बनाए पनि समाधान त हुँदैन। भनेपछि बसाइसराईलाई नै केही मापदण्ड क्राइटेरिया तोक्नुपर्ने हो कि होइन कुनै ठाउँमा। र कसैले घर भत्काएर त्यहाँ बाटो ठुलो बनाइसकेपछि त्यो ठुलो बाटो भएको ठाउँमा सेवा सुविधा लिन आउनु उसले पनि त केही बेहोर्नु पर्छ होला नि त होइन। त्यो चिजहरूमा पनि अब मान्यज्यूहरूले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या होइन यो चिजहरूमा। अब जस्तो साइकलकै लेनको कुरा गर्ने भए ललितपुर महानगरपालिकाले लेन छुट्याएको छ, सुन्नुहोस् है। श्रीबाबु मेयर साहब कहिलेकाहीँ एकदम राम्रो लाग्छ मलाई, कहिलेकाहीँ एकदम राम्रो पनि लाग्छ है। अनि त्यो ललितपुर लभिङ मलको अगाडि महानगरपालिकाको ठ्याक्क अगाडि त्यो साइकल लेनलाई ठ्याक्कै हिँड्न नमिल्ने गरेर कोन राखिएको थियो। मैले एकचोटि त्यो लभिङ मललाई पनि भने, पुलिसलाई पनि भने, सीताराम हाजीज्यूलाई पनि भने। त्यसपछि फेरि मैले सीताराम हाजीज्यूलाई पनि भने, हटायो। फेरि पछि अस्ति राखेको मैले लात हानेर हटाइदिएको थिएँ। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छ होला, म साइकलै लिएर आइरहेको थिएँ। अब त्यो एकदमै अप्ठ्यारो थियो कि उताबाट जाउँ गाडीसँग लाग्ला डर होइन, यतापट्टि त्यो झन् त्यो कोन पछि पनि गाडी मोटरसाइकल रोकिरहेको थियो कि, अनि साँघुरो भएको थियो। मैले लातै हानेर चाहिँ निकालिदिएको थिएँ। कतिले किन लात हानेको थियो, अब त्यो लात हानेपछि चाहिँ राख्नु थाल्यो, छोड्यो। अब नेपालमा यस्तो हुँदो रहेछ कि मैले दुईचोटि त रिक्वेस्टै गरेँ हो सम्बन्धित निकायमै होइन, लात हानेपछि चाहिँ अब राख्नु छोड्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ लात पनि हान्नुपर्ने हुन्छ, एग्रेसिभ पनि हुनुपर्ने हुँदो रहेछ होइन। र के भन्दा सकेसम्म यो साइकललाई अलिकति प्रायोरिटी दिने। हाम्रो अब पहिला एउटा चिफ साहब पनि हुनुहुन्थ्यो, उहाँले पनि साइकल चढ्नु भएको थियो, आर्मीको चिफ साहब हुनुहुन्थ्यो है, उहाँले फ्राइडे चाहिँ चढ्नु भएको थियो। कमसेकम फ्राइडे चढौँ अथवा अब पालिकाहरूले अरूले पनि विभिन्न किसिमका पुरस्कारहरू इन्टेन्सिभहरू दिइरहेको हुन्छ होइन, त्यो दिँदाखेरि साइकलमा कन्भर्ट गरेर दिइदिउँ न। किन भन्दा अब कसैलाई 50,000 नगद पुरस्कार दिँदाखेरि उसले 25,000को साइकल किन्न जान मन लाग्छ होला, तर जाँदैन नि त, भोलि जाउँला पर्सि जाउँला के हुन्छ कुन दिने कसो हुने त्यो विभिन्न हुन्छ कि। तर उसलाई त्यो 50,000 दिने ठाउँमा बरु 25,000को साइकलै पुरस्कार दिने गर्ने हो भने धेरै राम्रो हुन्थ्यो होइन। अब योपल्ट एनपिएलमा गाडी र मोटरसाइकल पुरस्कार राख्दै गर्दाखेरि मैले अब पारसजीहरूसँग ठ्याक्कै कुरा गर्नु चाहिँ पाइनँ, नत्र यो साइकल पनि उहाँहरूले राख्दै बेटर हुने इभेन्टहरूमा होइन, फेरि कस्टली धेरै नजाने साइकलहरू राख्दै हुने होइन भन्ने छ। अब म आफैले चाहिँ यो साइकल मात्रै होइन, यो सडक व्यवस्थापन गर्न लागि सडक व्यवस्थापनदेखि लिएर अब घर भत्काएर सडक ठुलो बनाएर गाडी बढ्न दिने पक्षमा चाहिँ म चाहिँ छैन। मलाई चाहे विकास विरोधी भनोस् जेसुकै भनोस् होइन, त्यो पक्षमा चाहिँ म कुनै पनि हालतमा हुन्न, म नीति निर्माण तहमा पुगे पनि हुन्न होइन। र जस्तो हिजै पनि तपाईँले देख्नुभयो होला, म साइकलै लिएर बानेश्वर पुगेको थिएँ त्यो मुकुमुलुङको केबल कारको सम्बन्धमा होइन। किन भन्दा मान्छेले विकासको परिभाषा बुझेको छैन, नेपाल कस्तो देश हो होइन, काठमाडौँ कस्तो देश हो, ताप्लेजुङ कस्तो ठाउँ हो होइन, त्यो चिजहरू बुझेको छैन कि बुझाउनु जरुरत छ। साइकललाई चाहिँ अब म आफै प्रतिबद्धता चाहिँ के जनाउँछु भने साइकललाई प्रोत्साहन गर्न र साइकल चढ्ने अब साइकल राइडर लगायत साइकलिस्टहरूले त अब धेरै कुरा बुझेको छ, साइकल राइडरहरूको राइट्सको लागि चाहिँ मैले सकेको पहल गर्छु। त्यही हस्, धन्यवाद।
धेरै धन्यवाद लास्टमा धन्यवाद। विशेष गरी उहाँको त्यो जुन रेबिलियस भाव त्यो मलाई मनपर्छ। वास्तवमा नागरिक, हामी नागरिक मात्र होइन, हामी विद्रोही पनि, गलत चिजको विद्रोह गर्नैपर्छ, विरोधै गर्नुपर्छ। र उहाँले धेरै कुराहरूले धेरै विषयवस्तु मजाले छोएर बोल्न सक्नुहुन्छ र उहाँको फेसबुकको जुन लाइभले गर्दाखेरि पनि धेरै मान्छेहरूले आफ्नो त्यो अन्तर्क्रियाको रूपमा राम्रो पोजिटिभ कुरा पनि आएको छ। यसले राम्रै माइलेज दिएको पनि छ है, र राम्रै एक्सपेक्ट्समा रिजल्टहरू कथामा देखेको छ। त्यस कारण चाहिँ हामी लाग्छ सो एक्टिभिजमको एउटा राम्रो नमुना उहाँ पनि हो है। उहाँ I have a big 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 respect for him. त्यस्तै गरेर अर्को एउटा एक्टिभिस्टको रूपमै म कुरा गर्नु पर्दाखेरि लक्ष्मी दिदीकोबाट पनि प्रभावित भएर पनि हो। अनि सँगसँगै अहिले चाहिँ बृहत रूपमा सङ्गीता डब्लु स्वयम्भूमा फिमेलहरूलाई साइकल चलाउनै सिकाएर धेरै जस्तो धेरै अहिले त सयौँ 200-300 भन्दा बढीको उहाँको समूह छ होइन, उहाँबाट प्रभावित अरू पनि समूह बन्दैछ। त्यसकारण यो डब्लु शम्भु स्वयम्भू साइकल पुचका अध्यक्षज्यू जो चाहिँ हाम्रो यो आजको कार्यक्रमको सहकारी पनि हुन्छ, सपोर्टर पनि हुन्छ, उहाँलाई पनि के कुरा राखिदिनु होला। प्लिज 3 मिनट 4 मिनटभन्दा अलिक नजाउँ, किन हामी समयको सम्भावना पनि हेरौँ।
नमस्कार, जजुलपा सबैलाई एक मुष्टमा नमस्कार छ। म स्वयम्भू डल्लो साइकल पुचको, म स्वयम्भूमा चाहिँ साइकल प्रशिक्षण दिइरहेको छु महिलाहरूलाई विशेष गरी। म स्वयम्भूबाटै मचकाजी महर्जन। अहिले हाल चाहिँ म स्वयम्भूमाबाट चाहिँ साइकल लेडिजहरूलाई सिकाइराखेको चाहिँ कारण चाहिँ के भन्दा म आफै पनि स्वास्थ्यमा प्रब्लम भएर आयो बिस्तारै बिस्तारै। अनि त्यसपछि चाहिँ डक्टरहरूसँग सल्लाह गर्दा गर्दा चाहिँ बेस्ट एक्सर्साइज के हो, मलाई हार्टको प्रब्लम भएको थियो। बेस्ट एक्सर्साइज के भन्दाखेरि मैले खोजी गर्दा गर्दा डक्टरहरूसँग सल्लाह गर्दाखेरि चाहिँ कसैले स्विमिङ भन्छ बेस्ट एक्सर्साइजमा। अब स्विमिङ त 12 महिना गर्न सकिन्न, त्यही भएर चाहिँ साइक्लिङ चढ्दा के होला भनेर भन्दाखेरि हुन्छ, एकदम राम्रो भन्नु। अनि मैले साइकल चलाएँ आफै, कन्टिन्यू चलाएँ चलाएँ चलाएँ, मलाई स्वास्थ्य राम्रो हुँदै हुँदै आयो, धेरै राम्रो भयो। अनि सँगसँगै मेरो मिसेसलाई पनि त्यस्तै प्रब्लम, हस्पिटल गयो, चेकअप गऱ्यो, सबै स्वास्थ्य ठिक छ, चेक जाँच गऱ्यो, सबै राम्रो, रिपोर्टहरू सबै ठिक छ भन्यो। अनि हुँदै भएन, जहिले महिनै पछि अनि डक्टरलाई गयो, फी बुझायो, सबै स्वास्थ्य ठिक छ, घरमा आयो त्यही प्रब्लम। अनि बिचमा अब मैले मिसेसलाई पनि साइकलै ट्रेनिङ गराएँ। अनि मजाले साइकल ट्रेनिङ गर्दा गर्दा उहाँको पनि प्रब्लम झन् झन् कम हुँदै गयो, कम हुँदै गयो। आखिरमा उहाँ अलिकति डिप्रेसनमा पनि गएको, आफ्नै फ्यामिली प्रब्लमले गर्दा, अनि डिप्रेसन पनि ठिक भयो। एन्जाइटी प्रब्लम थियो, त्यो पनि राम्रो भयो। अनि हामी दुवैजनालाई राम्रो भयो। अनि हुँदा हुँदा अनि एक दिन हाम्रो, म 15 वडामा बस्छु स्वयम्भूमा, अनि 15 वडाको एकजना सदस्य हाम्रो माया लक्ष्मी दिदी हुनुहुन्छ, उहाँले चाहिँ हामी एउटा ब्लड डोनेसन प्रोग्राममा चाहिँ साइकल र्याली गरेको थियो। त्यहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई पनि र्याली जान मन लाग्छ, अब साइकल मलाई पनि सिकाइदिनु न भन्यो। त्यसपछि ल ठिकै छ भनेर उहाँलाई साइकल सिक्ने प्रोग्राम। अनि मैले उहाँलाई के भने, तपाईँको वडाको अब प्रतिनिधि होइन, उहाँ वडा सदस्य, एउटा सानो बजेट राख्नुहोस् न, तपाईँलाई मात्रै होइन म समग्र लेडिजहरूलाई नै सिकाइदिन्छु, यसरी नै प्रस्ताव राखेँ। उहाँले हुन्छ म कोसिस गर्छु भन्नुभयो। अनि उहाँले बजेट पनि फर्स्ट सुरुमा त बजेट राख्नु भएन, अन्दाज सिकाएर हिँडेँ, अनि बजेट लिन गाह्रो भयो, अब यतिकै त साइकल सिक्न त सकिन्न, पैसा त चाहियो, सबैले पैसा त दिँदैन। अनि वडाले अलिअलि सहयोग गर्यो, त्यसैमा चाहिँ एक वर्ष जेनतेन गरेर हामी सिकायौँ। सिकाउँदाखेरि सबै दिदीबहिनीहरूलाई चाहिँ एकदम खुसी। अनि त्यस्तै हामी जस्तै रोगीहरू सुगर, प्रेसर, थाइरोइड, माइग्रेन यस्तो रोगहरू झन् कम हुँदै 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 गयो, सबैको स्वास्थ्य राम्रो भयो, एकदमै सबैले धन्यवाद पनि दिए वडाले। अनि अर्को बजेटमा चाहिँ अर्को वर्ष बजेट राम्रो बजेट राखिदिनु भयो हामीलाई। 15 वटा हाम्रो ईश्वरमान डङ्गलजी हुन्छ अध्यक्ष, उहाँले चाहिँ 10 लाखको बजेट राखेर हामीलाई 10वटा साइकल दिनुभयो, ल सिकाउनुहोस् भनेर। अनि हामी त्यही अनुसारले चाहिँ अहिलेसम्म चाहिँ लगभग लगभग 200 चाहन्छजनालाई हामीले प्रशिक्षण दिइसकेका छौँ। उहाँहरू रेगुलर नै साइकल चलाउनुहुन्छ, हामी उहाँहरूलाई सँगसँगै गएर चलाउँछौँ। अनि त्यसकै सँगसँगै हामी यसरी अघि एकजना वक्ता हुनुहुन्थ्यो क्यान्सर सम्बन्धी, एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको चाहिँ डक्टरले चाहिँ एकदम झन्डै झन्डै 3-4 महिना मात्रै टाइम छ तपाईँको यस्तो भनेर चाहिँ टाइम दिएर रहेछ। उहाँले भन्नुभएको है मलाई, अघि यहाँ आइरहनु भएको थियो हाम्रो कविता बहिनी, कविता चित्रकार अहिले हुनुहुन्छ, होइन। अनि उहाँले चाहिँ भन्नुभयो, उहाँको बहिनीले सिकेको थियो, पछि चाहिँ उहाँको बहिनीलाई पनि सिकाइदिनु भन्यो। अनि मैले भने तपाईँको लागि त म सिकाउन सक्दिनँ, तपाईँको रेगुलर चेकअप गर्ने डक्टरलाई एकचोटि सल्लाह गरेर आउनुहोस्। अनि उहाँले हुन्छ भने नि म सिकाइदिन्छु भने। उहाँ फर्स्ट टाइम आउँदाखेरि त आँखा दुइटा मात्रै देख्ने गरी आयो कि, क्याप लाउने, मास्क लाउने, एकदमै डिप्रेसनमा गइसकेको रहेछ है। अनि उहाँलाई चाहिँ अनि डक्टरलाई भोलिपल्ट गएर सोधेर आएको छ, हुन्छ मन लाग्ने जे गरे पनि हुन्छ भनिदिएको रहेछ। अनि उहाँ पनि आउनुभयो, उहाँलाई पनि सिकाउने। उहाँले चाहिँ यति छिटो सिक्नुभयो कि होइन, उहाँको इन्ट्रेस्ट पनि रहेछ। अनि एक हप्ता 15 दिनमा त उहाँले मजाले चलाउनु भयो। यसो गर्दा गर्दा दिन प्रतिदिन उसको स्वास्थ्य यति राम्रो भयो, यति पोजिटिभली गयो। अहिले उहाँ चाहिँ एकदमै राम्रो, एकदमै हाँसी खुसी। अहिले त उहाँ कन्टिन्यू साइकल चलाउनुहुन्छ। हाम्रो रत्नजीलाई पनि थाहा छ यो कुरा, हामीले उहाँलाई पनि भनेको थियौँ। अहिले त एकदम यहाँ पाटनमा पनि नचिन्ने कोही छैन। अहिले ऊ काठमाडौँबाट यता पाटनतिर बस्न आएछ है। एकदमै राम्रो साइकल चलाउनुहुन्छ, एकदमै फुर्ती, एकदमै। अहिले त डक्टरले भन्छ, ऊ डक्टर नै चकित भएको छ अरे, तपाईँको कसरी चाहिँ यस्तो भयो भनेर कि साइकलले गरेर। अनि यस्तो राम्रो काम हामी किन नगर्ने भन्दा अहिले वडाको बजेटले गर्दा हामीले अब चाहिँ म भन्छु कि अब यो स्वास्थ्यमा चाहिँ राज्यले चाहिँ स्वास्थ्यमा लगानी गर्नुभन्दा चाहिँ साइकलमा चाहिँ लगानी गरौँ है, म चाहिँ भन्छु एकदमै। साइकल नै स्वास्थ्य हो।
इभन चाइनामा गरेको रिसर्चमा कोलन क्यान्सर पनि सपोर्ट भएको छ, निको भएको छ क्या। म त यही गर्दै गर्दै
हजुर, त्यही भएर चाहिँ अब हामी चाहिँ लगभग लगभग स्वयम्भूमा चाहिँ हामी लगभग 200 चान्चुनभन्दा बढीलाई चाहिँ प्रशिक्षण दिइसकेका छौँ। यो चाहिँ कन्टिन्यू नै भइरहेछ। त्यही भएर म चाहिँ अहिले पनि भन्छु, जहाँ जाँदाखेरि पनि अरूमा लगानी गर्नुभन्दा पनि साइकलमा लगारौँ। साइकलमा चाहिँ लगानी गर्दाखेरि चाहिँ सबैको स्वास्थ्य राम्रो। अघि अब धेरै कुरा त आइसकेको छ है। अब बाहिर अब विज्ञहरूले अब सडक बनाउने अरू बनाउने छँदैछ, हामी चाहिँ म चाहिँ स्वास्थ्यमा राम्रो भएकोले म साइकलमै सपोर्ट गर्छु। हस्, धन्यवाद। जय साइकल।
धेरै धेरै धन्यवाद। जय साइकल नै भन्छ। यससँगै अब हामीसँग लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ। समयले नेटो पनि काटिसकेको छ। 2 मिनट कसैले बोल्न चाहनुहुन्छ भने म यो माइक दिन चाहन्छु। लक्ष्मी दिदी केही छ कि? हो, बोल्नु नि। अनि यता सँगै यता रूपसानबाट हाम्रो आजको आयोजक चाहिँ रिजनल एन्ड जुन अर्बन प्लानरहरूको जुन एसोसिएसन छ रूपसानबाट हाम्रो महासचिवजी नसला तुलाधर, उहाँ सहरी योजना विज्ञ पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहण गर्न आग्रह गर्छु। अब लगभग कति 20 मिनट बस्नु। म उहाँलाई पनि तपाईँ भर्खर आइसक्नु भएकोलाई एकछिन रेस्ट गरौँ हो। ए बोल्नुहुन्छ नि, प्लिज नै, तपाईँ झन् आयोजक नै हुनुहुन्छ होइन, अनि प्लिज तपाईँ पनि मैले नबुझाएर रहेछु यता।
Thank you Ratnaji. म चाहिँ रूपसनको महासचिव हो र आज चाहिँ हामी आयोजक पनि बनेका छौँ। अनि मेन कुरा चाहिँ अब यहाँ साइकल चाहिँ किन चाहिन्छ भन्ने त सबैलाई साइकल किन चाहिन्छ भन्ने कुरा त सबैले थाहा पाइसक्यो, हेल्थ वाइज र वातावरण वाइज दुवैलाई चाहिन्छ भन्ने कुरा। अहिले अर्बन प्लानिङ पनि यसमा जोडिसकेको छ, पहिला पनि जोडिएको थियो। हाम्रो अफिस पनि एकै ठाउँ।